हेलो एभ्रिवान, सो म 5-6 महिनापछि फेरि ब्याक भइसकेको छु है। फेरि हामी प्रिपेरेसन गर्दैछौँ क्लास 12 को लागि है। हामीहरूले सबै मोडल क्वेसनहरू सल्भ गर्न ट्राई गर्छौँ, जे जे कुरा अहिलेसम्म कभर भएको छैन त्यो कुराहरू कभर गर्छौँ। र हाम्रो यो भिडियो 2026 जनवरी 1 मा आएको कारणले सो सबैलाई ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छौँ। र सबैजना अबदेखि मेहनत गर्न थाल्नु पर्यो, इक्जाम आउन धेरै छैन, अब लागिहाल्ने है फटाफट एकदमै स्मार्ट तरिकाले पढेर। ल अब आज हामी के सल्भ गर्न गइरहेका छौँ हेरौँ त। आज हामी योभन्दा अघिल्लो वर्ष सोधिएको, तपाईहरुको दाईहरूलाई सोधिएको क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो 2025 को है। ल अब हेरौँ त, सबैभन्दा फर्स्टमा प्यासेज छ, त्यसपछि हाम्रो लिटरेचरको आउँछ, त्यसपछि फ्री राइटिङ आउँछ, त्यसपछि ग्रामर आउँछ, त्यसपछि भोक्याब आउँछ। सर सबैभन्दा फर्स्टमा कुन सल्भ गर्ने? यो मैले पहिला पनि भनिसकेको छु, जुन आफूलाई सजिलो लाग्छ, जुन आफूलाई गर्न अहिले एकदमै कन्फिडेन्ट आउँछ त्यो चाहिँ फर्स्टमा गर्ने। क्रोनोलोजी फलो गर्नुपर्छ भन्ने छैन है। ल ओके, हामी चाहिँ आज सल्भ गर्दाखेरि चाहिँ एक नम्बरबाटै सल्भ गर्छौँ है। ल अब जाऊँ त हाम्रो यहाँ क्वेसनमा सिधै जाने, क्वेसन हेर्ने। क्वेसनमा के भनेको छ? Complete the sentence with appropriate word. कहाँबाट त भन्दा फ्रम the text. के हाइलाइटेडवाला मात्रै यहाँबाट छुटेको रहेछ, हाइलाइटेडबाट मात्रै हो। हाइलाइटेड गरेको के के छ हेरौँ त। हाइलाइटेड गरेको एउटा यो प्ल्याग भनेर छ, एन्जियोप्लास्टी भन्ने छ, त्यसपछि हाम्रो के छ हेरौँ ल, इन्भेसिभ भन्ने छ, then after okay catheter भन्ने छ हैन, फिमोरल भन्ने छ, स्टेन्ट भन्ने छ। ल यति मात्रै छ। अब यसबाटै हामीहरूलाई सबैभन्दा बेस्ट फिट हुने वर्डहरू ल्याएर यसमा राख्ने हो। गर्ने कसरी यहाँ हेरौँ। The build up of dash भनेको छ in the arteries can restrict blood flow and lead to serious heart problem भनेको छ। अब यसको किवर्डहरू पत्ता लगाउने के त भन्दाखेरि यो ब्लड फ्लोको कुरा कता गरेको छ हामीहरू यो हेर्छौँ, त्यसपछि यो सिरियस हार्ट प्रब्लम कता भनेको छ त्यो हेर्छौँ र यसको एन्सर लेख्छौँ। यसमा ड्युरिङ एन भनेको छ, यो एन भन्ने कुरा दिमागमा राख्ने। यो के हो? ए र एन आर्टिकलमा एनमा के लाग्छ भन्ने कुरा हुन्छ नि त। अब यहाँ अ लागेको छ, यो वर्ड हुन्छ त? हुँदैन सर, कसरी हुन्छ? हुँदै हुँदैन नि यसमा। त्यसपछि यहाँ के छ हेरौँ त, यो हुन्छ, यो पनि हुँदैन सर, यो हुन्छ, यो पनि हुँदैन सर, यो हुन्छ, यो पनि हुँदैन होला सर, यो हुन्छ होला त इन्भेसिभ, सर थाहा छैन इन्भेसिभ हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसो भए के हुन्छ होला त? यो हुन्छ होला त, खोइ सर यो हुन्छ होला, यो पनि हुन सक्छ होला, तर ए वाला त क्रस भयो नि त, यो चाहिँ हुँदै हुँदैन, यो हुँदै हुँदैन भन्ने कुरा थाहा भयो नि त, जे पनि अप्सन कम भयो हो, त्यस्तो ट्रिक पनि लगाउनु पर्छ है। ल during and dash procedures a balloon भन्ने कहाँ छ हेर्छौँ है। ब्यालुन भन्ने कहाँ छ? ब्यालुन पनि हामीहरू हेर्छौँ। Is inflated to compress plaque against the artery wall. Artery wall भन्ने कता छ यो हेर्छौँ, र अर्को यो ब्यालनको कुरा कता छ, ब्यालुन is inflated भन्ने छ हेर्छौँ। अ ड्यास is inserted, केही कुरा चाहिँ इन्सर्ट गरिन्छ अरे इन्टु the केमा, फिमोरल आर्टेरी भन्ने कुरा हेर्छौँ एउटा। अर्को to guide the balloon to the blocked vessels. ल कुन कुरा चाहिँ ब्लक भएको छ त्यहाँ चाहिँ एउटा इन्सर्ट गरिन्छ अरे, के इन्सर्ट गरिन्छ त्यो हेर्छौँ अहिले। अर्को हेरौँ, a dash may be implanted भनेको छ, के इम्प्लान्टेड गरिन्छ आफ्टर एन्जियोप्लास्टी, यो हेर्छौँ। के को लागि भन्दाखेरि artery from closing again, close नहोला भनेर, ल त्यो हेर्छौँ। त्यसपछि अब बाइपास सर्जरी is consider, यहाँ चाहिँ बाइपास सर्जरी भन्ने एउटा राम्रो वर्ड छ, किवर्ड। अर्को चाहिँ हाम्रो एन्जियोप्लास्टी भन्ने छ। ल यो दुईवटा किवर्ड चाहिँ हामीहरूले हेर्छौँ, एन्जियोप्लास्टी र बाइपास सर्जरी कहाँ छ यो कुराहरू खोज्छौँ। अब हेरौँ त कसरी गर्ने, ब्लड फ्लो र सिरियस हार्ट प्रब्लम चाहिँ कहाँ छ एकचोटि हेरौँ, स्टार्टिङबाटै हेर्छौँ। ल सर परम त, ल arteries of the heart block, okay heart ब्लकको कुरा यहीँ आइसकेको छ, यहाँ हेरौँ त यी फ्लो अफ ब्लड अनि possibly resulting heart attack. ल हार्ट अट्याक भनेको के हो? हार्ट प्रब्लम अर डेथ भनेको छ। केले गर्दा हुँदो रहेछ त? Arteries of the heart blocked by केले हुँदो रहेछ? प्लाग, प्लागले हुँदो रहेछ। यो प्लाग भन्ने शब्द चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि यसको एन्सर हुने भयो। यसको एन्सर हामी के लेख्छौँ अब? प्लाग भनेर लेख्छौँ। ल यसको एन्सर के? The build up of plaque in the arteries can restrict blood flow and lead to serious heart अट्याक भनेर अगाडि भनेको छ यहाँ हार्ट प्रब्लम। अब बीमा हेरौँ, during and dash procedures a balloon is inflated compresses plaque against the artery wall. Artery wall र ब्यालन भन्ने कतातिर छ हेरौँ, अनि त्यो एउटा प्रोसिज्योर चाहिएको छ, एउटा प्रोसिज्योर्स। ल अब यहाँ सरर हामी यहाँ हेर्दै जाउँ त, अगाडि सरर हेरौँ। ल हामी के हेर्दैछौँ त, ब्यालन एन्ड अर्को के थियो हाम्रो वर्ड, ल आर्टेरी वाल भन्ने थियो। यहाँ हेरौँ त, ए हो वाल अफ आर्टेरी र आर्टेरी वाल भनेको एउटै एउटै हो नि अगाडि पछाडि गरिएको। र हाम्रो अर्को छ यहाँ ब्यालन भनेको चाहिँ ब्यालन is inflated. हामीलाई के चाहिएको छ प्रोसिज्योर, एउटा प्रोसिज्योर कुन हो त यो पढौँ त यहाँ। When the balloon is inflated it compresses the plaque against the wall of artery creating more space and improving the flow of blood. यहाँ भनेको छैन ब्लड मात्रै भनेको छ, प्रोसेस चाहिँ के हो अगाडि पढौँ। अब यहाँ हेरौँ त सर अगाडि हेरौँ त, it is called coronary balloon angioplasty भनेको छ। It is called भनेको के हो, प्रोसेस के रहेछ, एन्जियोप्लास्टी। एन्जियोप्लास्टीले के गर्दो रहेछ त, when the balloon is inflated it compresses the plaque against the wall of artery. त्यसो भए के रहेछ प्रोसिज्योर्स, एन्जियोप्लास्टी भनेर। यसको एन्सर चाहिँ के रहेछ त भन्दाखेरि ड्युरिङ एन एन्जियोप्लास्टी, ल ड्युरिङ एन एन्जियोप्लास्टी, ल राम्रोसँग अक्षर लेख्नु भएन सर भनेर भन्नु होला फेरि है। ल ओके, प्लाक एन्जियोप्लास्टी है, एएनजी के थियो रे एक्ज्याक्ट स्पेलिङ यसको, यहाँ हेरिहालौँ है, स्पेलिङ पनि चेक गर्ने, एएनजिआइओ पिएलएसटिवाई, एएनजिआइओ पिएलएसटिवाई। ल angioplasty procedure, balloon is inflated to compress plaque against the artery wall. पढिसक्यौँ। ल अगाडि अ ड्यास is inserted, केही कुरा चाहिँ इन्सर्टेड गरिन्छ अरे इन्टु the femoral artery, के को लागि, ब्लड भेसललाई खोल्नको लागि के कुरा चाहिँ इन्सर्ट गरिन्छ हेरौँ है। आर्टिकल ए लागेको छ, यहाँ एन लागेको थियो, एन भएर के भयो, एन्जियोप्लास्टिक, एन लाग्छ नि त एन्जियोप्लास्टिकमा त, त्यही भएर भइहाल्यो। अब अ वाला चाहिएको छ, अ is inserted, के चाहिँ इन्सर्टेड गरिन्छ त, केमा, फेमोरल आर्टेरी भन्ने हेरौँ त कहाँ छ, यहाँ छ, यी फेमोरल आर्टेरी भन्ने यहाँ छ, इन्सर्ट के गरिन्छ त्यो चाहिँ चाहिएको छ। यी a thin catheter is then inserted into the femoral artery. के भयो, के गरिँदो रहेछ त भन्दाखेरि a thin catheter is then inserted. ल के इन्सर्ट गरिँदो रहेछ, यो गरिँदो रहेछ। ल चल्दैन राम्रोसँग। ल यसको स्पेलिङ अब हेरिहाल्ने, ट्याक्क लेखिहाल्ने। ल यसको एन्सर के भयो त, क्याथेटर। ल a catheter is inserted into the femoral artery to guide the balloon to the blocked vessel. Okay, अगाडि जाउँ। A dash may be implanted after angioplasty to help prevent the artery from closing again भनेको छ है। अ के बी, अब यहाँ चाहिँ के चाहियो फेरि, a dash be may be implanted, के कुरा चाहिँ इम्प्लान्टेड गरिन्छ कतिखेर, एन्जियोप्लास्टी भन्दा पछाडि। ल हेरौँ, एन्जियोप्लास्टी भन्दा पछाडि चाहिँ के इम्प्लान्ट गरिँदो रहेछ। ल अब यहाँ सर हेरौँ त, हामी यहीँसम्म थियौँ, एकचोटि सर हेरौँ के कुरा चाहिँ गरिँदो रहेछ। एन्जियोप्लास्टी यहाँ छ, अब यहाँ हेर्नुपर्छ हामीहरूले के कुरा चाहिँ इम्प्लान्टेड गरिन्छ, इम्प्लान्टेड भन्ने कुराहरू कतातिर गरेको छ हेरौँ त, यहीँ कतै। ल यहाँ हेरौँ त, यो sometime a stent may be implanted, a tiny tube of stainless steel that is expanded when necessary. के चाहिँ गरिँदो रहेछ त भन्दाखेरि a stent may be implanted. गरिँदो के रहेछ त इम्प्लान्टेड भन्दाखेरि स्टेन्ट गरिँदो रहेछ है। ल यसको एन्सर STENT stent. ल STENT stent. Okay, अब त्यसो भए अगाडि जाऊँ। Bypass surgery is considered more dash than angioplasty भनेको छ to help prevent the artery from closing again. ल कम्पेरिजन कहाँ गरेको छ यहाँ, then भनेको छ, के र के को बिचमा, एन्जियोप्लास्टी र बाइपास सर्जरीको बिचमा कम्पेरिजन छ। बाइपास सर्जरी चाहिँ के हो रे, मोर के हो रे, मोर के हो, के भन्दा एन्जियोप्लास्टी भन्दा भनेर भनेको छ। ल बाइपास सर्जरी र एन्जियोप्लास्टी कहाँ गरेको छ कुरा हेरौँ त। बाइपास सर्जरी चाहिँ हाम्रो अघि हेरेको थियौँ हामीले। ल बाइपास सर्जरीको कुरा यहाँ गरेको छ, यहाँ गरेको छ, र हामीलाई अब बाइपास सर्जरीको कम्पेरिजन कोसँग चाहियो? एन्जियोप्लास्टीसँग चाहियो। एन्जियोप्लास्टीको कुरा कहाँ गरेको थियो फेरि? एन्जियोप्लास्टीको कुरा त यहाँ गरेको थियो। त्यसो भए यहाँ एन्जियोप्लास्टी यस्तो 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 हो भनेर यहाँ भनेको छ। अगाडि के भनेको छ? Many doctor choose this technique. This technique भनेको के हो? एन्जियोप्लास्टी। यो भनेको एन्जियोप्लास्टीको कुरा गरेको छ यहाँ, because it is less invasive than bypass surgery. More र लेसको कुरा कहाँ गरेको छ? यहाँ क्वेसनमा के भनेको थियो? मोर। किन भनेको थियो? बाइपास सर्जरी अगाडि लेखेको थियो र एन्जियोप्लास्टी पछाडि थियो, त्यही भए हाम्रो मोर के भयो? इन्भेसिभ हुन्छ अरे। के भन्दा? बाइपास सर्जरी भन्दा के? एन्जियोप्लास्टी। ल त्यसो भए यसको एन्सर के हुने भयो? इन्भेसिभ भनेर हामी यहाँ लेख्छौँ। ल यसको एन्सर इन्भेसिभ। ल यसको एन्सर लेस इन्भेसिभ उतातिर लेखाएको थियो, मोर इन्भेसिभ भयो किनभने बाइपास सर्जरी अगाडि लेखेको छ, एन्जियोप्लास्टी पछाडि लेखेको छ। ल यसको एन्सर सबै भयो। ल हाम्रो यहाँ यसको एन्सर पनि भइसक्यो। ल अब अगाडि जाने। अब हेरौँ त यहाँ read the text again and write भनेको छ। True, false and not given. True कतिखेर हुन्छ, फल्स कतिखेर हुन्छ, not given कतिखेर हुन्छ, राम्रोसँग कन्सेप्ट बुझौँ है। ल ट्रु कसैलाई पनि कन्फ्युजन हुँदैन यदि स्टेटमेन्टसँग मिन्स राइट भयो भने ट्रु भइहाल्यो। यदि उल्टो भयो भनेको मतलब भनेको कुराभन्दा ठ्याक्कै अपोजिट भयो, के भयो? फल्स भयो। इन्फर्मेसन चाहिँ हुनु पर्यो, इन्फर्मेसन चाहिँ फुल हुनु पर्यो, तर उल्टो भयो भने फल्स। अब नो इन्फर्मेसन भनेको छ नि, इन्फर्मेसन चाहिँ थोरै थोरै हुन्छ, हाफ इन्फर्मेसन आयो, हाफ इन्फर्मेसन आएन भनेपछि not given है। फुल इन्फर्मेसन आएर उल्टो भयो फल्स, हाम्रो हाफ इन्फर्मेसन मात्रै आयो भनेपछि not given है। ल अब हेरौँ म कसरी हुन्छ, म भन्दै जान्छु। ए नम्बरमा हेरौँ त, heart attack is caused due to the blockage of coronary arteries भनेको छ। हार्ट एट्याक केले कज हुन्छ भन्दाखेरि the blockage of दुईटा पोर्सन छन्। हार्ट एट्याक कज केले हुन्छ? ब्लकेज अफ कोरोनेरी आर्टेरिज हो, यसले गर्दा नै हुन्छ ट्रु। हार्ट एट्याक कज चाहिँ हुन्छ, यसले होइन, ब्लकेज यो कोरोनरी आर्टेरीको ब्लकले होइन, अर्कै कुराको ब्लकले हो, फल्स, उल्टो आयो नि त। Not given के हो? हार्ट एट्याक चाहिँ हुन्छ मान्छेहरूलाई, तर कसरी हुन्छ, किन हुन्छ भन्ने कुरा यतातिरको भनेको छैन, not given है। ल अब हेरौँ त हाम्रो अब कसरी खोज्ने भन्दाखेरि हार्ट एट्याक र यो आर्टेरिजको कुरा कता गरेको छ र हार्ट एट्याक केले हुन्छ भन्ने कुरा हामी यसरी हेर्छौँ है। ल ओके, ल फर्स्ट स्टार्टिङबाट हेरौँ है, धेरै कोरमेर गरिसक्यौँ। यही फर्स्टमै भनेको छ हेरौँ त, arteries of the heart blocked by plaque can reduce the flow of blood of the heart possibly resulting in heart attack भनेको छ। त्यसो भए हो त? हो नि सर। हार्ट अट्याक के को कारणले हुन्छ त भन्दाखेरि ब्लड जम्छ, के को कारणले? प्लाकको कारणले, कहाँ? आर्टेरीमा। त्यसो भए हार्ट एट्याक हुन्छ भनेको छ। हो नि सर, त्यसो भए त यो ट्रु भइहाल्यो नि, सक्यो नि। Heart attack is caused due to the blockage भनेको ब्लड फ्लो हुँदैन, रोकिन्छ अनि मान्छेलाई हार्ट एट्याक आउँछ। त्यसो भए के भयो? हार्ट एट्याक आयो भने ट्रु भयो। ल अब बी नम्बर हेरौँ त, doctors prefer bypass surgery to angioplasty for improving the flow of blood in the arteries भनेर आएको छ। यहाँ पनि हेरौँ, डक्टरले प्रिफर गर्छन् रे, doctor prefer bypass surgery to angioplasty, एउटा पोर्सन, अर्को फर के को लागि? इम्प्रुभिङ the flow of ल इन the arteries हो। डक्टरले प्रिफर नै गर्छन्, बाइपास सर्जरी नै गर्छन् एन्जियोप्लास्टी भन्दा, के को लागि? Improving the flow of blood in the arteries, true. होइन, बाइपास सर्जरी होइन कि डक्टरहरूले प्रिफर गर्ने एन्जियोप्लास्टी हो भनेपछि के भयो? फेरि उल्टो भयो। प्रिफर बाइपास सर्जरी होइन कि एन्जियोप्लास्टी चाहिँ प्रिफर गर्छन्, बाइपास पछाडि आउने बित्तिकै के भयो? फल्स भयो। Not given कतिखेर हुन्छ? डक्टरले प्रिफर चाहिँ प्रिफरै गर्छन्, सर्जरी बाइपास सर्जरी नै गर्छन् एन्जियोप्लास्टीको तुलनामा, तर के को लागि गर्छन् भनेर मेन्सन गरेको थिएन भनेपछि आधा इन्फर्मेसन, चाहे यताको आधा इन्फर्मेसन होस् चाहे यताको आधा इन्फर्मेसन होस्, यदि आधा इन्फर्मेसन आयो भने not given. अब हेरौँ त यहाँ, ल यहाँ हेरौँ त, सर र हेरौँ। ओके, अब हाम्रो डक्टरले चाहिँ के प्रिफर गर्छन् भन्ने डक्टरको कुरा कहाँ गरेको छ? यहाँ यी डक्टरको कुरा कहाँ गरेको छ? अब डक्टर भन्ने हाम्रो के भयो? किवर्ड भयो।
डक्टरको कुरा कहाँ गरेको छ? यी डक्टरको कुरा यहीँ गरेको छ। Many doctors choose this technique. अघि भनिसक्यौँ, this technique भनेको के हो? Angioplasty. Many doctors choose angioplasty because it is less invasive than bypass surgery. Yes, both involves entering into the body cavity, but in bypass surgery the chest must be open. ल त्यसो भए हाम्रो के अरे यो डक्टरहरूले प्रिफर गरेको हुन् त यो के भन्छन् बाइपास सर्जरी भन्दा गरेको हुन्? यस, गरेको हुन् नि। बाइपास सर्जरीमा चाहिँ एन्जियोप्लास्टी चाहिँ प्रिफर गरेको हुन् है बाइपास भन्दा। क्वेसनमा के छ यहाँ हेरौँ त, डक्टर प्रिफर बाइपास सर्जरी हो त? होइन नि, एन्जियोप्लास्टी चाहिँ प्रिफर गरेको हुन् बाइपास सर्जरीको कम्पेरिजनमा, न कि बाइपास सर्जरी। बाइपास सर्जरी चाहिँ अलि इन्भेसिभ हुन्छ होइन, हामीले यहाँ गरेको होइन त, यहीँ भनेको छ त नि, यहीँ छ, यी कहाँ छ हाम्रो यी bypass surgery is consider more invasive. त्यही भएर के हो त भन्दाखेरि डक्टरले एन्जियोप्लास्टी चाहिँ प्रिफर गरेको हुन्, त्यही भएर के भयो? फल्स भयो, ठ्याक्कै उल्टो भयो है। ल अब सी नम्बरमा, अब म धेरै छलफल गर्दैन, फटाफट गर्छु है। A catheter must be dipped into the water before being inserted into the damaged artery भनेको छ। यहाँ अब के को कुरा गरेको छ? यो क्याथेटर भन्ने कहाँ कुरा गरेको छ, यो वाटर भन्ने छ कि छैन, र inserted into the damage artery भनेको कहाँ छ यो हेर्छौँ है। ल हेरौँ त, catheter must be dip into the water, वाटरभित्र चाहिँ डिप गर्नुपर्छ अरे। के गर्नुभन्दा पहिला? इन्सर्ट गर्नुभन्दा, आर्टेरीमा इन्सर्ट गर्नुभन्दा पहिले। ल वाटरभित्र डिप गर्नै पर्छ, ट्रु। वाटरभित्र होइन, फर इक्जाम्पल अर्को केही भित्र हो भनेपछि के हुन्छ फेरि? फल्स। Not given कतिखेर हुन्छ? क्याथेटर इन्सर्ट चाहिँ गर्नु पर्यो, भित्र इन्सर्ट नै गर्ने हो आर्टेरीभित्र, तर डिप गर्ने हो कि होइन कि भनेर आधा पोर्सन पनि दिएको छैन भने not given. अब हेरौँ त, ल ओके, यहाँबाट यसको कुरा चाहिँ यहाँ गरेको छ है। ल एकचोटि हेरौँ त, ल यहाँबाट कुरा भएको छ नि त, यहाँ हेरौँ। यी for example, okay, usually this blood vessel is removed from an artery located in the calf of leg. This means the patient now has two painful invasions that ल water भन्ने कुरा छ कि छैन? This is far more risk in such bypass surgery than the angioplasty, which involves threading a thin tube. Okay, भित्र चाहिँ हाल्ने हो है, threading a thin tube called a catheter into the circulatory systems and working to the damaged artery. गर्ने चाहिँ हो, भित्र त हाल्ने हो, तर पानीभित्र छिराउने हो कि कहाँ छिराउने हो भन्ने कुरा छैन। त्यसो भए यसको एन्सर के हुने भयो त? Not given हुने भयो। ल not given हुने भयो। त्यसो भए इन्फर्मेसनै नहुने रहेछ त? होइन, इन्फर्मेसन चाहिँ हुन्छ, भनेकै छ क्याथेटर चाहिँ ड्यामेज आर्टेरीभित्र इन्सर्ट गर्नुपर्छ, तर डिप गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने कुरा छैन, त्यही भएर फल्स भएको, सरी not given भएको है, त्यति पोर्सन नदिँदाखेरि। ल the purpose of implanting a stent is to keep the artery open भन्ने छ है। ल the purpose of implanting a stent is to keep the artery open भनेको छ। ल the purpose of implanting a stent is, यसको के हो त अर्को पोर्सन, यो पोर्सन भयो, to keep the artery open. ल पर्पस चाहिँ यो स्टेन्टको पर्पस चाहिँ, स्टेन्ट हाम्रो किवर्ड हो, इम्प्लान्टिङ किवर्ड भयो। The purpose of implanting a stent is to keep the artery open. Artery open गर्नको लागि हो त यो स्टेन्ट हाल्ने हो, ट्रु होइन, यो ओपन गर्नको लागि होइन, बन्द गर्नको लागि हो भन्ने बित्तिकै उल्टो भयो, फल्स हो। यसको पर्पस चाहिँ स्टेन्ट हाल्नुको के हो भनेर यतातिरको पोर्सन दिएन, तर हामीले चाहिँ इम्प्लान्टिङ चाहिँ गर्छौँ स्टेन्ट भनेर भन्यो, तर के को लागि भनेर भनेन भने not given हुनसक्छ। अब हेरौँ यहाँ स्टेन्ट भन्ने कुरा कहाँ गरेको छ, यहाँ हेरौँ त स्टेन्ट भन्ने, ल यहीँ छ। ल अब यो पढौँ त। Sometimes a stent may be implanted. Implanted गरिँदो रहेछ, गरिँदो रहेछ, के को लागि भन्ने चाहिएको छ। A tiny tube of stainless steel that is expandable when necessary. अब यहाँ हेरौँ त के को लागि, its function is to keep the artery open. Open गर्नको लागि हो रे भनेको छ। यहाँ के भनेको थियो? To keep the artery open हो त, हो नि सर, त्यसो भए त मिल्यो, त्यसो भए के भयो? ट्रु भयो, सक्यो। अब ई नम्बर हेरौँ। According to the test, most of the angioplasty procedures are not successful भनेको छ। ल according to the test, most of the angioplasty procedures are not successful. Not successful. Successful हुन् false, not successful हुन् true. Not given कतिखेर हुने भयो त भन्दाखेरि हो एन्जियोप्लास्टी प्रोसिज्योर्सहरू चाहिँ टन्नै छन्, सक्सेसफुल हुन् कि होइनन् कि भनेर मेन्सन गरेन भने के हुने भयो त भन्दाखेरि हाम्रो not given हुने भयो। यहाँ हेरौँ।
ल सक्सेसको कुरा कता गरेको छ अब सर हेरौँ त सक्सेसको। ल मैले पाइहालेँ त, सक्सेसको कुरा यहाँ गरेर छ, पढौँ त। The good news is that the statistics compiled are superb. 90% of all angioplasty procedures are successful. यहाँ त के रहेछ त भन्दाखेरि 90% अफ अल एन्जियोप्लास्टी प्रोसिजियर्स चाहिँ सक्सेसफुल पो हुँदो रहेछ नि त। यहाँ के भनेको थियो? यहाँ त सर not successful भनेको छ। त्यसो भए के भयो? उल्टो भयो। उल्टो भए चाहिँ के हुन्छ? फल्स हुन्छ, सिम्पल। ल गर्ने चाहिँ यसरी है, ल गर्ने चाहिँ यसरी। योभन्दा पनि बढी क्ल्यारिटी चाहिन्छ भने कसैलाई है, मलाई प्यासेज गर्नै आउँदैन सर, कसरी गर्ने, ट्रु फल्स not गिभनमा धेरै गाह्रो हुन्छ भन्नेलाई एउटा भिडियो मैले आइल्सको पनि राखिदिएको छु कि रिडिङको ट्रु फल्स not given कहाँ सल्भ गरेको रहेछु, यसो एकचोटि सर र 2x speed गराएर हेरिहाल्नु त, त्यसलाई चाहिँ कहिले पनि कन्फ्युजन बस्दैन है। पुरै यो 12 क्लासको प्यासेज चाहिँ आइल्सको फर्मेटमा बनाएको छ क्या आजभोलि, त्यो एकचोटि हेर्नु, मैले राखिदिएको छु, सर हेऱ्यो भने बुझिन सकिन्छ है, एक्स्ट्रा चाहिनेलाई, नत्र यति भए पुग्छ। ल अगाडि जाऊँ। ओके, अब सी नम्बरको एन्सर मैले फटाफट राखिदिएको छु, कसरी खोज्ने भनेर केही पनि छैन, यो किवर्डहरू हेर्ने अनि त्यहाँबाट लेख्ने हो। जस्तो क्वेसन के थियो भन्दाखेरि what is coronary balloon angioplasty. अब कोरोनरी ब्यालन एन्जियोप्लास्टी कहाँ छ गएर हेर्थ्यौँ, एन्सर लेख्थ्यौँ। अर्को हेरौँ त, what is the differences between angioplasty and bypass surgery. ल एन्जियोप्लास्टी र बाइपास सर्जरीको बिचमा फरक के छ अरे? यति धेरै भनिसकेको छ कि यहाँ ट्रु फल्समा पनि आएको छ एन्जियोप्लास्टिक र बाइपास सर्जरीको बारेमा, यी यहाँ पनि आएको छ। Bypass surgery is consider more invasive than angioplasty to help prevent the artery from the closing again. यो पनि आफैमा एउटा एन्सर हो के। ल यहाँ पनि एन्जियोप्लास्टी र बाइपास सर्जरीको बारेमा आएको थियो। Doctor prefer bypass surgery to angioplasty for improving flow of, यसको ठ्याक्कै उल्टो बनाइदिएको भयो, यहाँ फल्स बनाएको थियो। ल doctor prefer angioplastic bypass surgery, यहाँ पनि इन्फर्मेसन आएको छ, इन्फर्मेसन आएको हुन्छ अगाडि नै। ल यसको कुरा पनि लेखौँला अहिले। What is stent भनेको छ, स्टेन्टको कुरा पनि भर्खरै गरेको हामीहरूले कहाँ थियो भन्दाखेरि स्टेन्ट भनेको के हो भन्ने कुरा हामीहरूले भर्खरै गरेका थियौँ यहाँ। A stent may be implanted after angioplasty, के गर्नको लागि? To help prevent the artery from closing again, close नहुनको लागि हाल्ने कुरा हो रे भनेर भनेको छ। त्यो स्टेन्टको कुरा पनि गएर लेखौँला रे। ल how long does it take to complete coronary balloon angioplasty. ल कति टाइम लाग्छ भनेको छ, time how long does it take भनेपछि टाइम गएर लेख्छौँ। अनि what should surgeons consider before performing angioplasty, के गर्नुपर्छ भनेको छ। ल एन्सर हेर्ने हो भने what is coronary balloon angioplasty भनेको छ, यहाँ फ्याट्टै लेखेको छ। यी एन्जियोप्लास्टिक भनेर हेऱ्यौँ भने वर्ड यहीँ लेखेको छ, यी कालो अक्षरले। यहाँ भने के भनेको छ त भन्दाखेरि it is call coronary balloon angioplasty. त्यो भनिसकेपछि यसको एन्सर कता हुन्छ? अगाडि हुन्छ नि। It is call भनिसकेपछि अगाडि एन्सर हुन्छ, अगाडि के हो? यो। There is a medical procedure that creates more space in the blocked artery by inserting and inflating a tiny balloon into the blood vessels भनेको छ। यसको एन्सर के हुने भयो? यही नै हुने भयो। यहाँबाट पढेर यहाँसम्म पढ्दाखेरि हाम्रो एन्सर यहाँ छ, सक्यो। अब यही मैले यसलाई मिलाएर लेखिदिएको हो, यहाँ यही मिलाएर लेखिदिएको हो, यहाँ छ। It is a medical procedure in which a tiny balloon is inserted and inflated inside a blocked artery to compress plaque and improve blood flow. Blood flow बढाउनुको लागि भनेको छ। ल what is the difference between angioplasty and bypass surgery? Angioplasty र बाइपास सर्जरीमा के हुन्छ अरे फरक भनेको छ। एन्जियोप्लास्टीको कुरा कहाँ गरेको थियो? यहीँ गरेको छ। यहाँ हेरौँ त, एन्जियोप्लास्टी भनेको के हो त? यो एन्जियोप्लास्टीले के गर्छ? The balloon is inflated, it compress the plaque against the wall of artery, creating more spaces and improving the flow of blood. यो चाहिँ आर्टेरीको सरी एन्जियोप्लास्टीको कुरा भयो। त्यसो भए हाम्रो बाइपास सर्जरीको कुरा कहाँ छ त? बाइपास सर्जरीले के गर्छ त भन्दाखेरि यहाँ हेरौँ त, बाइपास सर्जरीले के गर्छ त भन्दाखेरि यहाँ हेरौँ, बाइपास यहाँबाट भनेको छ, bypass surgery the chest must be open, the ribs must be cut and the section of disease artery must be removed and replace. ल दुईटा कुरा यहाँ मैले लेखिदिएको छु, एक्ज्याक्टली त्यसको एन्सर त्यही नै भइहाल्यो यहाँ। एन्जियोप्लास्टी is less invasive यहाँ माथि थियो, and use a catheter to widen the artery, while bypass surgery के गर्छ? Requires opening the chest, cutting ribs, replacing damage. ल गर्ने तरिका सिकाइरहेको छु, यही प्यासेज आउँदैन, गर्ने कसरी भनेर है। कहाँ पाइन्छ एन्सर? स्टेन्ट भन्ने हामी शब्द खोज्छौँ। What is stent? Stent भनेको के हो भनेको छ, यो स्टेन्ट भन्ने हामी शब्द खोज्छौँ यहाँ गएर।
ल, स्टेन्ट भन्ने शब्द कहाँ छ? हामी यहाँ गएर खोज्छौँ। स्टेन्ट भन्ने शब्द कहाँ छ? यहाँ छ। ल, स्टेन्ट भनेको के रहेछ त भनेपछि a stent may be implanted. ल, यस्तो कमा आउने बित्तिकै यो स्टेन्ट भनेको के हो यसको एक्सप्लेनेसन आउँछ कि जहिल्यै पनि हाम्रो यो सिग्नल, यो साइन र यस्तो खालको ब्राकेट आयो भने यहाँभित्र भएको कुराहरू, यो कमा पछाडि भएको कुरा र यो हाइपन पछाडि भएको कुराहरू के हो त? जस्ट एक्सप्लेनेसन हो यसको। अब अ स्टेन्ट मे बी इम्प्लान्टेडको के हो? स्टेन्ट भनेको के हो? A tiny tube of stainless steel that is expandable when necessary. यसको एक्सप्लेनेसन यही भयो। त्यसो भए हामीले त्यही लेखेको छ यहाँ। ल, मैले एउटा कुरा सिकाएँ है, यो साइन, यो साइन र यो साइन भएको भित्र भएको के हो त भन्दाखेरि एक्सप्लेनेसन हुन्छ कुनै पनि कुराको त्योभन्दा अगाडिको है। ल, यो पनि भयो। ल, अब यहाँ हेरौँ त, यहाँ के भनेको छ त भन्दाखेरि how long does it take भनेको छ। How long does it take भनेपछि के गर्नु पर्यो? टाइम हेर्नु पर्यो। टाइमको कुरा कता गरेको छ हेर्छौँ हामी सर है। ल, टाइमको कुरा कता गरेको छ? यहाँ गरेको छ टाइमको कुरा। अह, टाइमको कुरा गरेको छैन सर। सर र हेर्छौँ, यहाँ गरेको छ छैन सर, यहाँ पर्सेन्टेज हो। अगाडि हेरौँ त टाइम छ, छ, यहाँ छ सर। त्यसो भयो त यही हो त answer. Angioplasty may take between 30 minutes to 3 hours, यही गएर पछाडि लेखिदिएको हो। ल, ट्रिक लगाउने कि कुन कुरा गएर हेर्नुपर्ने हो भन्ने कुरा चाहिँ सिक्नु पर्यो। अब यहाँ हेरौँ त, what does surgeon consider before performing angioplasty? Surgeon भन्ने कुरा कहाँ छ, सर्जनले के गर्छ भन्ने कुरा चाहिँ चाहियो है। यहाँ हेरौँ त, सर्जन भन्ने कुरा कहीँ छ त? यहाँ हेरौँ त, ओके, ल सर्जन भन्ने यही छ सर, सर्जन भन्ने यही छ। त्यसपछि के गर्दा रहेछन् त यिनीहरूले हेरौँ त। ओके, यिनीहरूले गर्ने कुरा चाहिँ के गर्दो रहेछ? पहिला गर्ने कुरा चाहियो। यहाँ पनि छ सर्जन, ए यहीँ रहेछ। The surgeon must consider the patient age, physical history, यहाँ जे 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 कुरा छ भइगयो, सक्यो त। सर्जनको कुरा हामीले किवर्ड पायौँ, यहाँ लेख्यौँ, सक्यो। गर्ने तरिका सिकाउँदैछु है, डिटेलमा कसरी गर्ने एकचोटि आइल्सको भिडियो हेरिहाल्नु है। जानुभन्दा अगाडि एउटा मात्रै भिडियो सर हेर्नु, त्यहाँबाट धेरै आइडिया आउँछ। अरूवाला होइन है फेरि, यस नो not given र खाली ठाउँ भर्ने कुरावाला मात्रै हेर्नु, फेरि सबै हेर्न थाल्यो भने पागल भइहाल्ला, त्यति हेर्नु। ल ओके, यो कुरा सक्यो प्यासेजको। अब अगाडि बढौँ। 2 नम्बरमा लिट्रेचरको कुरा आयो है। म लिट्रेचरको कुरा टक्क प्यासेज बनाएर राखिदिएको छु, पिडिएफ तपाईँहरूलाई प्रोभाइड गरिदिन्छौँ, लिङ्क राखिदिन्छौँ, हेर्नु अनि मजासँग पढ्नु है। अब कहाँबाट सेयर गर्न सक्छ म सेयर गरिदिउँला, जसरी भए पनि है, लिङ्कहरू हामी पोस्ट गरिदिउँला। ल okay, how does the young man express regret at the end of story भनेको छ। हामीलाई 75वटा वर्डमा लेख्नुपर्ने छ है, एबाउट 75 वर्ड्स भनेको छ। कति नम्बरको हो? यति नम्बरको हो। ल ओके, ल अब हामीहरू त 75 वर्ड्स लेख्नुपर्ने छ। मैले सकेसम्म बढी नै वर्ड लेखिदिएको छु। यसबाट थोरै एउटा मेजर बुलेट थाहा पाएपछि पनि पुग्यो कि त्यसलाई मिलाएर लेख्दा भइहाल्छ, सबै थाहा पाउनु पर्दैन। हामीलाई के चाहिएको छ? How does the young man express regret at the end of the story. मैले यसको मजासँग स्टोरी भनिदिएको छु। एकचोटि राम्रोसँग स्टोरी सुनेको मान्छेलाई यो अप्ठ्यारो लाग्दैन। किन गर्छ त त्यसलाई? किन उसलाई यङ म्यानले रिग्रेट फिल गर्छ त? कहाँ? नेबर्समा। एकचोटि नेबर्सको गएर मजासँग एकचोटि समरी सुन्नुहोस् त, याद हुन्छ, त्यो मान्छेले मजासँग लेख्न सक्छ। अब मेन कुरा के थियो यहाँ हेरौँ त, at the end of the story neighbours the young man expresses his regret through his feeling and behaviour. कुरा के थियो? यो त हामीले मिलाउनको लागि, लय मिलाउनको लागि लेखेको, 75 वर्ड्स पुगाउनु पऱ्यो नि त। मेजर कुरा के थियो? फर्स्टमा earlier he dislike the neighbours, उसले नेबर्सलाई मन पराउँथेन आफ्नो, and felt disturb by their noisy and strange activities. मन पराउँथेन, ठोकठाक ठोकठाक गरेको त्यो मन पराउँथेन क्या उसले कुराहरू। ल, but when the baby is born, उसको बच्चा जब जन्मिन्छ, all neighbours come to help with love and concern. त्यति मात्रै होइन, उसलाई के के कुरामा बुढो मान्छेले पनि हेल्प गर्छ। They celebrate the birth of the child and show their happiness. Main कुरा यही नै हो। यसको कारण जे उसले सोचेको थियो नेबर्सहरू त्यस्तो भइदिएन, उनीहरू त हेल्पफुल पो भए त, त्यही भएर उसले रिग्रेट फिल गरेको मेन कुरा यही नै हो। अब तल सिइङ this kindness, यही देखेर the young man realize that he has misunderstood them, उसले चाहिँ गलत सोचेको रहेछ। He feel sorry his earlier negative thoughts and behaviours toward them, पहिला चाहिँ नेगेटिभ थट थियो। He becomes emotional and wants to thank them properly. He understand that these people whom he once hated have now become a loving part of his life. मन पराउन थाल्यो। His regret is so silently when he feels ashamed of his old attitude and wishes he had accepted them earlier. पहिल्यै उनीहरूलाई मन पराएको भयो भने यति कुरा हो। पहिलाको र अहिलेको कुरामा पहिला नेबरको बारेमा गलत सोचेको, लास्टमा राम्रो पो निस्के, हेल्प गरे हरेक कुराहरूमा, त्यही भएर रिग्रेट फिल भयो। यति कुरा हो। ल अगाडि जाउँ।
अब describe the environment of celebration on Rakesh success. ल डिभोटेड सनबाट आएको हो, यो पनि एकचोटि मजासँग समरी सुनेर जाने, मजासँग पुग्छ। ल अब यसमा सेलिब्रेसन कस्तो थियो त राकेशको भनेको छ। When Rakesh passed his magical examination के भयो? With the highest mark there was a great excitement and celebration. यति कुरा लेख्ने, ग्रेट एक्साइटमेन्ट थियो र सेलिब्रेसन भयो। कसरी? People came from nearby street and houses to congratulate the family. Congratulate गरे भन्ने वर्डहरू याद गरिराख्ने। त्यसपछि नेबर्सहरू ग्यादर्ड भए, के को लागि भन्दाखेरि प्रेज गरे राकेशलाई, ह्यान्डसेक गरे हैन, उसको प्राउड फादरलाई पनि ओहो भने, स्विटहरू बाँडे, त्यसपछि ड्रमहरू प्ले गरे। Everyone treated Rakesh like a hero, राकेशलाई hero जस्तो माने। यही कुरा हो मेजर कुरा। सक्यो, अगाडि जाऊँ। अब यो जाऊँ, why does the digital library not interest the author भनेको छ, कहाँमा अन लाइब्रेरिज भनेर। यसको पनि मजासँग एक्सप्लेन गरेको छु मैले। पुरा लाइब्रेरीको चित्रहरू बनाएर कुन लाइब्रेरीमा के गर्यो हैन, उसलाई ओल्ड लाइब्रेरीहरू मन पर्दैन, मन पर्थ्यो, अहिलेको डिजिटल वर्ल्ड मन पर्दैन भने मजासँग भनेको थिएँ। Why does the digital library not interesting, अथरलाई digital library किन मन पर्दैन भन्ने कुरा छ। ऊ पुरानो खालको मान्छे हो, उसलाई यसरी किताब छुएको मनपर्छ, किताब छुनुपर्छ उसलाई चाहिँ, उसको स्मेल मनपर्छ भनेर त्यत्रो भनेको थिएँ नि त मैले है। अनि डिजिटलमा त छुन मिल्दैन, सुन्न मिल्दैन, हेर्न मिल्दैन गएर, त्यही भएर मन पर्दैन भन्ने त्यही कुरा लेखेको छ। The author is not interested in digital library because he believed that real book and physical library give a different kind of pleasure. के त डिफरेन्ट काइन्ड? मेजर कुरा के हो? He loves the smell of books, the touch of paper and the feeling of holding a book in his hand. Major कुरा यो हो। फर हिम ब्राउजिङ सेल्फ भनेको दराजहरू, गएर यसरी दराजमा लाइब्रेरीमा यसो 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 गर्न पाइन्छ नि, त्यस्तो गर्दाखेरि उसले डिस्कभर गर्न सक्छ अनएक्सपेक्टेड कुराहरू, चुप्पै लागेर लाइब्रेरीमा बस्न सक्छ र वन्डरफुल एक्सपिरियन्स हुन्छ अरे उसको लागि। डिजिटल लाइब्रेरी अब कन्ट्रास्टमा के भयो त? Digital library can not give the same emotional connection, warmth, excitement पनि दिँदैन फिजिकल लाइब्रेरीले दिए जस्तो। सो he feel, त्यही कुरा हो। अगाडि जाउँ सी नम्बरमा, why does the poet focus on God in his prayer and not other creature? Every morning I wake up, मजासँग एक्सप्लेनेसन छ, गएर भिडियो हेर्ने। भिडियो पनि दुई किसिमको छ, एउटा खालि समरी भनेको, एउटा फुल भिडियो भनेर राखेको छ। फुल भिडियो हेर्ने, समरी सुन्ने, पछाडिको क्वेसन एन्सरहरू एकचोटि हेर्ने, सक्यो त, केही पनि चाहिँदैन यो। ल अब किन थियो त, किन गड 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 गडलाई किन प्रेयर गरेको त? गड सबैभन्दा पावरफुल हो, हामी त मर्छौँ, गड त त्यही भनेको छ। यहाँ हेरौँ, in the poem the poet focuses on God in his prayer because, कारण के त? He believes that God is creator, यो कुरा नछोड्ने। एन्ड क्रिएटर पनि हो, प्रोटेक्टर पनि हो, सबै लिभिङ बिङ्सको। हामीहरू त इमोर्टल हुँदैनौँ, गड इमोर्टल हुनुहुन्छ। The poet feels that every creature including ह्युमनहरू के हुन्छ, डिपेन्ड गडको केयर चाहिन्छ। He think only God has power to guide, comfort, save everyone. त्यसैले प्रे गरेको हो। मेन कुरा यति नै हो। ल अगाडि जाउँ। What does the Chinese nationalist assert about the origins of human civilization भनेर ह्युमिलिटीबाट आएको छ। ह्युमिलिटी पनि मजासँग पढेको छौँ हामी, विनम्र हुनुपर्छ हैन, हामीले त्यो घमण्डले भरिएको ब्यालुन फुटाल्नुपर्छ भनेर भनेको छु नि, त्यो गएर हेर्नु न कस्तो मजाको छ। ल यसमा के थियो, यो चाइनिज नेसनलिस्ट, मैले धेरै कुराहरू गोलो बनाएर लेखाएको छु नि, यहाँ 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 यो मान्छेले के भन्थ्यो, चाइनिज नेसनलिस्टले के भन्थ्यो, अर्को नेसनलिस्टले के भन्थ्यो भनेर बनाएको छु। त्यति हेरेको मान्छेले लेख्न सक्थ्यो यो रियल इक्जाममा है। ल अब यहाँ के थियो त, चाइनिज नेसनलिस्टले के भन्छन् यहाँ हेरौँ त। In the essay Humility, Chinese nationalist claim that human civilization first begin in China. उनीहरू के भन्छन्, ह्युमन सिभिलाइजेसन नै चाइनाबाट सुरु भएको, हामी त खतरा हौँ भन्छन्। They believe China is not only one of the oldest civilization but the starting point of culture. Culture हाम्रैबाट आएको, नलेज हाम्रैबाट आएको, सबै प्रोग्रेस वर्ल्डको हाम्रैबाट आएको भन्छन् क्या उनीहरू। गफ दिने हो, ह्युमिलिटीमा थियो नि, सबै कहाँको कहाँको नेसनालिटीहरू गफ दिन्छन्, लास्टमा राइटरले के भन्छन्, यो गफलाई फुटाल्नुपर्छ, हामी विनम्र हुनुपर्छ भनेको छन्, त्यही हो पुरै।
According to them many important invention, इन्भेसनदेखि आइडियादेखि सबै चाइनाबाट आएको, हाम्रो लङ हिस्ट्री छ। चाइना चाहिँ अलवेज मान्छेको ह्युमन सेन्टर हो, एचिभमेन्ट पनि सबै त्यहीँ थिए भनेर यिनीहरूले गफ दिएको थिए। त्यही नै हो। ल अब तल जाऊँ। How does Queen Elizabeth first of England use wisdom truly and wisely? हो, यो ठाउँमा क्विन एलिजाबेथको ठाउँमा होइन चार्ल्स, फ्रान्सको चार्ल्स फोर्थ होइन, अब्राहम लिङ्कन भनेर होइन, चार्ल्स फोर्थ अब्राहम लिङ्कन भनेर आएको थियो भने पनि यसको एन्सर पनि यही हुन्छ है, याद गरिराख्नु। एलिजाबेथ फर्स्ट, अब्राहम लिङ्कनको कुरा होइन, हाम्रो चार्ल्स फोर्थको कुरा आयो भने चाहिँ यसको एन्सर चाहिँ यही नै हुन्छ। एउटा भित्रतिर लेखेको छ यो कुरा, नलेज एन्ड विस्डमको एकदमै भित्र कुराको लेखिदिएको छ, अरमा आएको थियो, तर अब थाहा पाइहाल्यौँ कि अब्राहम लिङ्कन, एलिजाबेथ, चार्ल्सको कुरा आएको छ भने ए एन्सर लेख्ने है भनेर। के कुरा हो त भन्दाखेरि इन this essay के हो त, Queen Elizabeth first is shown as a wise ruler. Wise ruler भनेको के हो त भन्दाखेरि एकदमै नलेजेबल, एकदमै बाठो खालको रुलर थिइन् रे। किन? She use her power carefully and thoughtfully. उसले आफ्नो पावर उहाँले के गर्नुभएको थियो, एकदम केयरफुल्ली र थटफुल्ली युज गर्नुभएको थियो। उहाँले आफूलाई कन्ट्रोल गर्नुभयो एङ्गर र प्राइड हुनुबाट होइन। म क्विन एलिजाबेथ हो, म अब्राहम लिङ्कन हो, म चार्ल्स फिफ्थ हो, सरी चार्ल्स फिफ्थ हो कि हेनरी फिफ्थ हो, एकचोटि कन्फर्मेसन चाहिँ गर्नु है हो भनेर उनीहरूले कहिले पनि प्राइड गरेनन् होइन, प्राउड फिल गरेनन्, एङ्गर आएन। Even when she had strong enemies, एकदमै स्ट्रङ दुश्मनहरू हुँदा पनि सी अभोइडेड अननेसेसरी वार, उसले नचाहिने खालका वारहरू कहिल्यै पनि लडिनन्। Try to keep peace in her country, जहिले पनि पिस राख्न खोजिन्। She listen to good advice and made decisions that helped her people. By controlling her emotion and working for the nation, she used wisdom truly and wisely. यहाँ विस्डमको कुरा जोड्नु पर्नेको छ कि नलेज र विस्डमको कुरा जोड्नु पर्यो। अब के भन्ने त भन्दाखेरि जति पनि नाम आउन्, क्विन एलिजाबेथ, अब्राहम लिङ्कन, जति पनि नाम आउन्, तिनीहरूले चाहिँ नलेजेबल पनि थिए, विस्डम पनि थियो, उनीहरूले सबै कुराहरू बाठो भएर जहिले पनि आफ्नो कन्ट्रीको लागि गरे भन्नु पर्यो। ल है, ल अब यी नम्बरमा do you think an ordinary man or woman is different from an actor or actress भनेको छ। A matter of husband. यहाँ पनि मजासँग एक्सप्लेन गरेको थिएँ कसरी त्यो एक्टर र एक्ट्रेसले चुतिया बनाउँछन् भनेर मैले सरी यो भनेको थिएँ होइन, अब यो कुरा नभन्नुपर्ने, कसरी बनाउँछन् त्यो एक्ट्रेसलाई भनेर हामीहरूले के अरे हाम्रो वुमेनलाई भनेर भन्छौँ है। Okay, do you think an ordinary man or woman is different from actor actress? यहाँ हेरौँ। In the play A Matter of Husband, actor actress के हुन्छन्, एक्टिङ गर्नमा एक्सपर्ट हुन्छन् होइन, बेवकुफ बनाउनमा खतरा हुन्छन्। तर अर्डिनरी म्यानहरू, अर्डिनरी वुमेनहरू के हुन्छन्, त्यस्तो हुँदैनन् भन्ने मात्रै हो कि यहाँ। Actor and actress are shown as very different from ordinary people. कसरी? They are expert at pretending and acting, expert हुन्छन् तिनीहरू। They can easily make other believe their story. रुएर कराएर गरेर के गर्छन् त, बिलिभ गर्नु, ओहो साँच्चीकै हो कि क्या बनाउँछन्। Even when those story are not true नभए पनि ल, they believe in a world of imagination and performance. सबै कुरा पर्फर्म गर्न थालिहाल्छन्, जे कुरा भने पनि पर्फर्म। ल, ordinary man and women on the other hand, तिनीहरू के हुन्छन्, believe what they see and hear. उनीहरू चाहिँ जे कुरा हेरे, जे कुरा देखे साँच्चीकै विश्वास गर्छन् है। They are more emotional and innocent. उनीहरू एकदमै इमोसनल पनि हुन्छन्, एकदमै इनोसेन्ट पनि हुन्छन्। The play show that actors can use their acting skill to trick people and protect their personal life. जसरी हाम्रो एक्टर र एक्ट्रेसले गराएको थिए बेवकुफ त्यो केटीलाई, एक्टरको श्रीमतीलाई है, क्यान नट, यति कुरा हो है। ल अगाडि जाउँ, यो मैले अगाडि त्यहाँ पनि भनिसकेको छु। अब हाम्रो लङ एन्सर क्वेसन आउँछ लिट्रेचरबाटै। कति नम्बरको भन्दाखेरि हामीलाई दुईवटा क्वेसन गर्नुपर्छ, 5-5 नम्बरको, 10 नम्बरको है। दुईवटा क्वेसनमा अप्सनमा पनि आउँछ है यहाँ। ल हाम्रो ए बी र यसको अप्सनमा गर्नको लागि एउटा एक्स्ट्रा क्वेसन पनि आइदिएको थियो। अब यसमध्ये एउटा क्वेसन गर्ने हो। ल यहाँ हेरौँ त, यो पनि म बुझाइदिन्छु सर। र यो जुन सबै कुराहरू हामीले अलरेडी डिस्कस गरिसकेको छौँ, पढेको मान्छेले हेरेको मान्छेले मेरो भिडियोलाई कन्फ्युजन हुँदैन है। So what is the relevance of giving reference to the paralyzed child? ल प्यारालाइज चाइल्डको रिफरेन्स किन दिएको रे? कहाँमा?
यो स्वयम्भू नजिकको है, very close to the statue of half close eyes of Buddha. What does, अर्को, what does Lamichhane try to indicate here? यो प्यारालाइज चाइल्डको चित्र, सरी प्यारालाइज चाइल्डको बच्चाको जुन छ नि स्वयम्भूको तल जहाँ चाहिँ बुद्धको मूर्ति छ त्यहाँ तल किन भनिएको अरे, किन राखिएको त्यो भनेछ, half close eyes of the Buddha and भनेर ल भनेको छ। ल यो मैले भनिसकेको थिएँ। एउटा कुरा के त भन्दाखेरि यसको मिनिङ सिम्पल के हो, half close eyes of the बुद्धले के देखाउँछ, यहाँ हेर, half close eyes of the Buddha and the slowly sinking sun भन्ने थियो टाइटल। यसमा के हुन्छ त भन्दाखेरि ल यो अगाडि त mention paralyse child near Swayambhu very close to statue, यो त अगाडिकै कुरा भयो, क्वेसनबाटै मिलाएर लेख्यौँ हामीले। अब कुरा चाहिँ के हो, the Buddha's eyes represent peace. मैले भनेको थिएँ नि हाम्रो बुद्धको भगवान्को आइजले के गर्छ, पिस, विस्डम, कम्प्यासन र स्पिरिचुअल कम्फर्ट देखाउँछ। त्यो भनेको राम्रो कुरा हो नि, हो सबै पोजिटिभ कुरा आयो, peace, wisdom, compassion, spiritual comfort सबै के भयो, पोजिटिभ कुरा आयो। अब हेर, बट तर त्यो बच्चालाई देखाउनु भनेको के हो, जुन बच्चा चाहिँ हिँड्न सक्दैन राम्रोसँग, प्यारालाइज छ, त्यो बच्चाको रेफरेन्स किन राखिएको त भन्दाखेरि साइलेन्ट सफरिङ, सफरिङ पनि छ है, पोभर्टी पनि छ है, हेल्पलेसनेस पनि छ है भनेको। By bringing this two opposite picture together the writer want to show the real truth of Nepal. सबै कुरा देखिने जति राम्रो पनि छैन, कुनै कुनै कुराहरू यस्तो पनि छ भनेर दुईवटा पिक्चर देखाउनु भएको। बुद्धको साइडबाट पिस, कम्फर्ट सबै कुरा राम्रो छ भन्नुभयो, तर प्यारालाइज चाइल्ड देखाएर सफरिङ पनि छ है, गरिबी पनि छ है, नेपालको दुईवटा साइड छ। यति कुरा बुझ्न मान्छेले यो पुरै एन्सर लेख्न सक्यो। यो तल पढ्नु होला, सबै त्यही कुरालाई एक्सप्लेनेसन गरेको छ। ल अर्को, what is the significance of the relevance homeless children crying with hunger under the bat bearing trees in Thamel? Does it have any relations with the poem Soft Storm भनेको छ। ल यहाँ पनि फेरि त्यही, यो होमलेस चिल्ड्रेन क्राइङ जुन मैले भनेको थिएँ नि, थमेलमा एउटा बच्चा रोइरहेको छ, त्यो पिकेको बेला चित्र बनाएर बनाएको थिएँ है, त्यो चित्र याद छ भने कसैलाई यो गर्न सक्थ्यो है, त्यसको चाहिँ सिग्निफिकेन्स के हो भनेको छ। यसले चाहिँ सफ्ट स्टर्मको पोइमसँग के रिलेसन छ भनेको छ। पढौँ। The reference to homeless children crying with hunger under the bat bearing trees in Thamel, यो चित्रै बनाइदिएको छु, चित्र छ त्यहाँ तल बच्चा रोइरहेको छ, रेडियो पनि थियो भनेको थिएँ मैले। ल, shows the dark reality of Kathmandu. यसले के देखाउँछ त भन्दाखेरि काठमाडौँको डार्क रियालिटी देखाउँछ। Thamel is a busy tourist. ठमेललाई अब सिग्निफिकेन्टली हेर्ने हो भने त्यसको सिग्निफिकेन्स के हो? टुरिस्ट एरिया हो, टुरिस्टहरू धेरै आउँछन्, बिजी एरिया हो, होटेल छन्, सप छ, इन्टरटेनमेन्ट हुन्छ, तर फरेनर्सले इन्जोय गर्छन्। तर के हो त भन्दाखेरि त्यहाँ नजिकै पुवर चिल्ड्रेन सफरिङ गरिरहेको छ without food, shelter, love. This contrast highlight social inequality in the city. Same अगाडिको जस्तो कि यहाँमा पनि दुईवटा चित्र देखाइएको छ, जहाँ चाहिँ एउटा खतरा थमेल एरिया छ जहाँ चाहिँ टुरिस्टहरू आउँछन्, तैपनि त्यहाँ चाहिँ एउटा बच्चा चाहिँ हङ्गर भएर बसिरहेको छ, फुड छैन, लुगा छैन भनेपछि त्यहाँ चाहिँ इनइक्वालिटी भन्ने शब्द याद गर्ने। अब यसलाई पोएमसँग पनि जोड्नु पर्यो। सफ्ट स्टर्म कतिखेर लेखिएको थियो? जतिखेर यो माओवादीको द्वन्द्व सन्द भएको थियो नि, हो त्यतिखेर लेखिएको पोइम हो कि सफ्ट स्टर्म भनेको है। अनि सफ्ट स्टर्म भनेको के हो त्यो पनि मैले बुझाएको थिएँ। Yes, this reference is closely related to the poem Soft Storm by Abhi Subedi. In the poem, the poet walks through Kathmandu and see many painful scenes such as hungry children, violence, corruption, selfish behavior. त्यो पोएममा यही कुरा गरिएको छ है, हङ्ग्री चिल्ड्रेनको कुरा, मान्छे पोभर्टीको कुरा, झगडा भाइलेन्सको कुरा, करप्सनको कुरा, सेल्फिस बिहेभियरको कुरा, यो सबै कतिखेरको हो? त्यो जनआन्दोलन भएको थियो नि माओवादीको, हो त्यतिखेर कुरा। This sight shakes his heart like a soft storm. Soft स्ट्रोमको जसरी त्यसको हार्टलाई सेक गरेको छ। The soft storm because the storm is soft because the suffering people do not shout or protest, but their silent pain touches him deeply. Soft storm किन भनिएको हो भन्दाखेरि स्ट्रोम त स्ट्रोम हो, सफ्ट हो, त्यसको मतलब उनीहरूले चिच्चाएर आन्दोलन गरेर केही पनि गर्न सक्दैनन्, सबै सही रहेको छन्, त्यही भएर सफ्ट स्ट्रोम भनिएको। त्यही भने है, the image of hungry children under tree represents the same silent suffering. It shows that Kathmandu is only a city of beauty and temple, but also a place where innocent children are ignored by society. यही कुरा देखाउन लागेको है, दुईटा कुरा है। ल अगाडि जाउँ। The play the bull, बुलको कुरा कस्तो राम्रो थियो स्टोरी है, बेस्ट स्टोरी। ल Is an example of flattering भनेको के हो? चाप्लुसी गर्ने भनेको थियो नि, पुरा चाप्लुसी गरेर आउँथ्यो नि त्यहाँ। Flattering that the ruler trust those who can flatter them rather than those who work honestly and wisely with their hard works, positive attitude. Do you agree with this statement? कति लामो क्वेसन हो, फरक पर्दैन, जति बुझिन्छ त्यति मात्रै बुझ्ने। जे होस्, the play Bull is an example of flattering, जहाँ चाहिँ the ruler trust those who flatter them. रुलरहरू जस्तो अहिले पनि नेताहरूको त्यस्तै हालत खराब छ है। के हो त भन्दाखेरि जसले त्यसको चाप्लुसी गर्न थाल्यो नेताहरूको, उनीहरूलाई चाहिँ विश्वास गर्ने भनेर। त्यस्तै अनि तिनीहरूले चाहिँ त्यसलाई यो रुलरहरू छन् नि, यो नेताहरूले चाहिँ त्यस्तोलाई बिलिभ गर्छन् नि जसले चाप्लुसी गर्छ अरे। तर यो अनेस्टली र वाइजली काम गर्ने मान्छेलाई चाहिँ विश्वास गरिँदैन रे भनेको छ। Do you agree with this statement? हो त, हो नि, किन होइन, त्यही त हो नि, त्यही लेख्ने यहाँ। Yes, I fully agree with this statement. In the play The Bull, the King Rana Bahadur Shah trusts those flatter him rather than people who work hardly. यहाँ रणबहादुर शाह पनि त्यस्तै हो त, जसले चाप्लुसी गर्यो, जी हजुरी गर्यो त्यसलाई चाहिँ विश्वास गर्ने, जसले गरेन। ल, लक्ष्मीनारायण दाहाल थियो नि त्यसमा बाजे। The bull doctor is shown as a clever flatterer. त्यो चाहिँ क्लेभर फ्ल्याटर थियो। Instead of telling the truth that the bull is already dead, मरिसके पनि मरिसक्यो भनेर भन्दैन नि, ओहो भनेर प्रेज गर्छ पहिला। He praises the king again and again, speak sweet towards words about the bull. He pretends to be emotional to win the king's favors. Because of this flattery, he is saved from punishment. त्यसको कारणले ऊ बचेको पनि थियो। तर on the other hand, the cowards Jitman and Gore are simple and hardworking people. They take real care of bull every day. उनीहरू त एकदम अनेस्टली काम गरेको हो नि, उनीहरूले एकदमै के हो त भन्दाखेरि हार्डवर्किङ हो नि, उनीहरू त एकदमै वाइसली काम गरेको हो नि। तर पनि but their honest word are not valued. They are frightened that the king will kill them even though they did not, even though they did their duty एकदमै सिन्सियरली गरे पनि। त्यसैले thus the play shows that ruler like Rana Bahadur Shah believe in fake promises instead of truth and hard work. The dramatist want to criticize such ruler and show the real social condition of that time. That time मात्रै होइन, अहिले पनि यस्तै छ हालत खराब है। ल, सक्यो लिट्रेचर। अब हेरौँ त हाम्रो 4 नम्बरको क्वेसन हेरौँ त। 4 नम्बरमा के आएको रहेछ त भन्दाखेरि हामीलाई रिडेबल स्टोरी, ल स्केलेटन स्टोरी भनेर गएर सर्च गरेर हेरेको मान्छेले दुःख पाएको थिएन, तर धेरै विद्यार्थीहरूले के गरे त भन्दाखेरि हेरेनन्। गएर स्केलेटन स्टोरी हेरेको मान्छेले त लेखे, स्केलेटन स्टोरी हो यो भनेको एउटा स्टोरी बना, 150 वर्डको स्टोरी बना, जहाँ चाहिँ एउटा टाइटल पनि दे र अर्को मोरल पनि लेख भनेको छ। मैले सिकाएको थिएँ पुरा स्केलेटन स्टोरीमा, मैले टाइटल पनि लेखेको थिएँ, मोरल पनि लेखेर सिकाएको थिएँ, हेरेनन्। एकचोटि गएर हेर्ने भिडियोहरू प्लेलिस्ट बनेको छ। ल, अब यहाँ हिन्ट दिएको छ, a minister want to know the real situation of the country. Disguise भनेको के हो भन्दाखेरि यसलाई आफ्नो रूप बदलेर गयो, के भएर सिभिलियन भएर गयो। मुभ्स एराउन्ड अलोन, एक्लै हिँड्यो। नोबडी रिकग्नाइज, कसैले पनि चिनेनन्। Police suspect as a terrorist, यसलाई पुलिसहरूले त ओहो यो टेरोरिस्ट हो कि क्या हो भने सस्पेक्ट गरे, त्यसलाई अरेस्ट गरे, तेरो आइडेन्टिटी they भने मिनिस्टरले चाहिँ म दिँदैन भन्यो। इन्टरोगेट्स गरे एकदमै क्रुअल्ली भनेको एकदमै दयनीय रूपमा। Threaten to keep in prison, तँलाई जेलमा हालिदिन्छु भने। मिनिस्टर रिभिल the, म मिनिस्टर हुँ भन्यो। त्यसपछि पुलिस अपोलाइज, माफ गरिदिनुहोस् हजुर भने। एडभाइस फर अ केयरफुल, जहिले पनि राम्रोसँग इन्भेस्टिगेसन गर्नु है भने। नो ट्रबल, अरू पिपलहरूलाई, सयानाहरूलाई, इनोसेन्टहरूलाई ट्रबल नदिनु भने। राम्रो स्टोरी। मिनिस्टर चाहिँ के गरेर रहेछ त भन्दाखेरि रियल सिचुएसन यसो हेरौँ कन्ट्रीमा के भइरहेको छ भनेर आफ्नो रूपसुप बदलेर टक्क गएर जस्तो मानव भिखारी टाइपको अथवा त्यही टेरोरिस्ट टाइपको भएर गएछ, पुलिसले छोपेछन्, जेलमा हालिदिन्छु भनेछन्, टर्चर गरेछन्, लास्टमा म मिनिस्टर हुँ भनेछ, ओहो सरी भनेछन् सबैले, त्यसपछि यस्तो नगरेछ है भनेछ। अब यस्तो त रियल लाइफमा चाहिँ हुँदैन, अब स्टोरी नै हो, त्यही भएर स्टोरी बनाउने है। ल, the minister secret visit. Okay, मैले टाइटल के राखिदिएँ भन्दाखेरि टाइटल जे पनि राख्न सकिन्छ मिल्ने खालको है, the ministers secret visit भनेर राखिदिएँ है। अब यसलाई योभन्दा खतरा पनि बनाउन सकिन्छ भनेर राख्ने। अनि लास्टमा मोरल के राखिदिएँ त मैले भन्दाखेरि यहाँ हेरौँ त, मोरल भनेर मैले यहाँ राखिदिएको छु। Moral, do not जज anyone without proper evidence होइन। हामीहरूले कसैले पनि जज गर्नु हुँदैन कि प्रोपर एभिडेन्स छैन भने त टेरोरिस्ट हो भनेर भन्नु हुँदैन कसैलाई पनि। त्यो कुरा मात्रै होइन, एभिडेन्स छैन भने कहिले पनि हामीहरूले के नगर्ने त भन्दाखेरि जज नगर्ने अगाडि नै है। ल यसको मोरल अब त्यही कुरालाई चाहिँ मिलाएर लेखेको छ। अब यो केमा लेख्ने त भन्दाखेरि पास्ट टेन्समा लेख्ने, सिम्पल। यो के गर्ने, सबै कुराहरूलाई के गर्ने, पास्ट टेन्समा लेख्ने, त्यही गरेको छ। हेरौँ त, once there was a minister who wanted to know the real situation of his country. He believed that the country would not speak honestly in front of him, so he disguised himself as an ordinary man. He wore, सबै कुराहरू यहीँ छ है, सबै कुराहरू यहीँ लेखेको छ। He wore simple clothes and walked alone in the street. No one recognizes him. यी वर्डहरू कहाँबाट ल्याउनु भयो सर? यहीँ त छ नि त, want, word, disguise, move, यही कुरा त छ। अनि while he was moving around, some police became, they thought. ल यसरी लेखेको छ, सबै कुराहरू त्यसरी लेखेको छ। सबै के गरेको छ भन्दाखेरि पास्ट टेन्समा लेखेको छ। ल okay, the minister forgave them and ल सबै कुराहरू यही लेखेको छ, यसरी लेख्ने हो। टाइटल, त्यहाँभित्र कुरा, गफ मजासँग पास्ट टेन्समा, एउटा मोरल, मोरल नलेख भने पनि लेखिदिने है। ल ओके, अगाडि जाऊँ। 5 नम्बरमा हेरौँ त, यो के हो? लेटर टु एडिटर। मजासँग यस्तो राम्रोसँग फर्मेट बनाएर लेटर टु एडिटर पनि सिकाएको छ, हेर्ने मान्छेले लेखे होला। ल यहाँ के भनेको छ त भन्दाखेरि you are concern about the harmful effect of junk food on health. यति हो यसको टाइटल। मेन कुरा यसको गुदी चाहिँ के हो, यति हो, यसको गुदी यति नै हो। Harmful effect of junk food on health particularly among young people. हरेक क्वेसनको लेटर टु एडिटरमा मेन कुरा यति मात्रै हुन्छ गुदी, अरू त गफ काफ हो। You are also aware role as a student to reduce the consumption of unhealthy food and develop health, अनि write a letter to editor of a newspaper in about 180। अरू त सबै त्यही कुरा हो। अब लेख्ने कसरी त भन्दाखेरि सबैभन्दा पहिला एड्रेस लेख्ने सेन्डरको के हो, काठमाडौँ नेपाल मानौँ अहिले मेरो लागि। डेट लेख्ने 10 December 2025, त्यसपछि the editor, त्यसपछि न्युज पेपरको नेम आफै बनाएर लेख्ने, the Himalayan Time, the Kathmandu Time, the Kailali Post जे लेख्ने हो। अनि फेरि यो कहाँको हिमालयन पोस्ट, काठमाडौँ नेपालको, काठमाडौँ नेपाल भनेर लेख्ने। ल त्यसपछि सब्जेक्ट लेख्ने, जहिले पनि सब्जेक्टमा के लेख्ने त, यही मेन पोइन्ट हो त्यही लेख्ने। रोल अफ युथ, हामी युथ हो भनेको छ नि त, you are also aware of your role as a student to reduce the consumption of unhealthy food and develop healthy eating habit गर्न भनेको। त्यही भएर रोल अफ युथ इन, यहाँ रिड्युस भनेको छ नि, कहाँनिर कहाँ छ, यहाँबाट लेखेको रिड्युस जङ्क फुड कन्जम्सन, यी कन्जम्सन, रिड्युस the माथि थियो junk food, reduce the junk food consumption title है। अब डियर एडिटर भनेर सम्मान गरेँ मैले, कमा गरेँ, अब लेख्न थाल्ने, I am writing to express my concern about the increasing consumption of junk food. यो कहाँबाट लेखेँ, यहाँबाट लेखेँ सर, यहाँबाट लेखेँ। अनि त्यसपछि स्पेसल्ली यो कहाँबाट लेखेँ, यो पनि माथिबाट लेखेँ। अनि त्यसपछि junk food is easily available, cheap हुन्छ, टेस्टी हुन्छ, however it is very harmful to our health, it contains too much oil, sugar, यो त्यही भएर यो नराम्रो हो भनेर लेखेँ। अब गर्ने चाहिँ के, सेकेन्ड क्वेसन के छ, यो त फर्स्टको भयो, you are also aware of role. अब कसरी त्यसलाई सल्भ गर्ने? As a student and youth, you have a big role to play in changing the situation. फर्स्टमा के गर्ने, we should avoid eating junk food, आफैले बन्द गर्ने, regular and choose healthy habits, जस्तो फ्रुट्स खाने, भेजिटेबल खाने हैन, त्यसपछि होममा बनेको कुराहरू खाने। We can also raise awareness पनि फैलाउने, सबै कुराहरूमा टिकटकमा भिडियो बनाउने हो कि टिकटक के अरे फेसबुकमा भिडियो बनाउने हो कि। फेरि youth also use social media, त्यही भनेको छ, healthy eating messages, if you make small lifestyle changes today we can have some, for example एउटा इक्जाम्पल, फेक इक्जाम्पल पनि दियौँ कि हामीले बनाएर इमेजिनेसन। अर्ग्यानिक फुड क्याम्पेन भन्ने एउटा ग्रुप छ अरे, त्यसले के गर्छ, makes video about what to eat, how much to eat हैन, how to grow food at home, this help many people change their habit and think in a better way. बनाउने आफैले इक्जाम्पल एउटा हैन, लामो लेख्नुपर्ने छ नि त 180वटा वर्ड। अनि लास्टमा के लेख्ने, I hope this issue will get proper attention in your respected newspaper so that. ल यति चाहिँ सबैमा लेख्न पाइयो, जुनसुकै क्वेसन आओस्, I hope this issue will get proper attention in your respected newspaper so that more young people. अब यहाँ चाहिँ जे कुरा थियो त्यही कुरा लेख्ने। अब यहाँ यङ पिपुल छ, यङ पिपुल, ओल्ड पिपुल थियो भने ओल्ड पिपुल, अरू ग्रुप थियो भने अरू ग्रुप भनेर लेख्ने। Aware of and act responsibly, यो चाहिँ जहाँ पनि मिल्छ फेरि, अवेर एन्ड एक्ट रेस्पोन्सिबली सक्यो। अनि लास्टमा के गर्ने, sincerely thank you, sincerely XYZ लेख्ने, आफ्नो नेम नलेख्दा बेटर, यस्तो एनोनमस नै राख्ने है। ल यो पनि सक्यो। अब अर्को आयो हामीलाई 300 वर्डमा एउटा एस्से लेख भनेको थियो, म्याक्सिमममा आउँथ्यो, तर 2025मा के आइदियो? कहिल्यै पनि नआउने, सरी, मिनिङफुल ट्राभल एक्सपिरियन्स आइदियो। जसले जसले मेरो भिडियो हेरेर गयो, ट्राभलग आउँदैन भन्ने भनिया थियो, तर ट्राभलग आइदियो। मैले बनाएर राखिदिएको छु ट्राभलग भनेर अघिल्लो वर्षै, त्यो इक्जाम आउनुभन्दा 2-3 महिना अगाडि लेखिदिएको थिएँ मैले। त्यो हेरेर गएको मान्छेले चाहिँ ट्राभलग भनेको पनि त्यही हो, ट्रिप भनेको पनि त्यही हो, ट्राभल एक्सपिरियन्स भने पनि त्यही हो, सबै त्यही हो। ल, त्यो मान्छेले चाहिँ लेखे, यसलाई ट्राभलग पनि भनिन्छ, ट्रिप पनि भनिन्छ, ट्राभल एक्सपिरियन्स पनि भनिन्छ, त्यही लेख्ने। हामीलाई के भनेको छ? वर्ड एबाउट के के इन्क्लुड गर भनेको छ? Clear description of the event एउटा पार्ट, अर्को पार्ट your emotional response, अर्को पार्ट, अर्को रिफ्लेक्सन अन यो, reflection on how this event has influence your life or perspective. तिनवटा कुरा, एउटा कहाँ कहाँ गइस्, त्यो इभेन्टमा के के गरिस् त्यसको डिस्क्रिप्सन लेख एउटा, अर्को इमोसनल रिस्पोन्स, ह्याप्पी भइस् कि खुसी भइस् कि चकित भइस् कि, इमोसनल रिस्पोन्स त्यो हेरेर घुमेर अनि त्यसबाट के सिकिस् भन्न खोजेको छ बस। ल, अनि लेख्ने कसरी मैले सिकाएको थिएँ, ट्राभलग पनि एकचोटि हेर्ने, त्यो भिडियो पनि हेर्ने डिटेलमा। A memorable trip to Pokhara, पोखरामा गएको कुरा, डेट कहिले? 10 December 2023। Okay, destination Pokhara. ल, अब यहाँ हेर, पोखराको कुरा गऱ्यौँ, अब लेख्न सुरु गर्ने। Travel experience always gives us new learning. एउटै सेन्टेन्स चाहिँ यसो टुच्च दिइहाल्ने कि आफ्नो नलेज अनुसार टुच्च, सिधै स्टार्ट गर्नुभन्दा यसो ब्याकग्राउन्ड के। अब ट्राभलको बारेमा थियो, यो जहाँ लेखे पनि भयो, ट्राभलको बारेमा आयो भने travel experience always give us new learning, जेसुकै ट्राभलग आओस् भइहाल्यो। One of my most meaningful trip was to, अब लेख्ने कहाँ हो? Pokhara, with my school friend Rabina and Rusma. We planned it in a late November. नोभेम्बरमा प्लान गऱ्यौँ, गयौँ कहिले भन्दाखेरि एन्ड अन सन्डेमा गयौँ डिसेम्बरको। कहाँबाट? काठमाडौँबाट। It was first time travelling without my family, so I was excited but a little bit nervous. यो सबै कुरा मिल्छ। यो ठाउँमा नोभेम्बरको ठाउँमा अर्को महिना, काठमाडौँको ठाउँमा अर्को ठाउँ, अरू सबै मिलिहाल्यो। अब हेर डे वानमा के गर्यो हामीहरूले? During the bus ride, I sat near the window and watched river, green hills, small villages. Robin played songs. ए जे लेखे पनि भयो। Rusma shared snacks. अनि त्यसपछि लेख्यौँ we reached Pokhara in the afternoon and rested for a short time. In the evening we went to Phewa Lake. सबै पास्ट टेन्समा लेखिरहेको छु नि, पास्ट टेन्समै लेख्ने हो नि त, यो त मेमोरेबल ट्रिप कसरी हुन्छ त? गएर आइसकेपछि लेखेको कुरा, त्यही भएर पास्ट टेन्समा भएको। ल, We did boating and enjoyed the cool wind at night. We walked around the lakeside and ate hot momo. Momo पनि खायौँ। We were tired but we were laughing a lot. एउटा डेमा यति काम गऱ्यौँ। दोस्रो डेमा के गऱ्यौँ? दोस्रो डे र तेस्रो डे एउटैमा लेखिदिएको छु मैले। On Monday we wake up, यस्तो यस्तो गऱ्यौँ, ए जे गफ लेखे पनि बनाएर लेखे पनि भयो। अब थर्ड डेमा के गऱ्यौँ? थकाली खाना खायौँ भनेका छौँ। अन ट्युसडे मर्निङमा के गऱ्यौँ? While we were walking the lake यस्तो यस्तो गऱ्यौँ। ल जेसुकै भयो सक्यो। अब हाम्रो रिफ्लेक्सनको पार्ट पनि लेख्नुपर्ने छ, इमोसनल रिस्पोन्सको पार्ट लेख्नुपर्ने छ। यहाँ सोधेको थियो त्यही भएर लेख्यौँ, नसोधे पनि के गर्ने? कन्क्लुजन अथवा रिफ्लेक्सन चाहिँ दिनै पर्छ ट्राभलगमा। The sunrise made me feel peaceful and thankful. I felt like my mind become calm for some minutes and I forgot stress and worries. सबै कुराहरू बिर्सेँ। I also felt happy because I was sharing the moment with Rabina and Sushma. But when I saw the plastic waste later, I felt because such beautiful place should not be dirty. अब यहाँ प्लास्टिक बोतल देखियो भनेर भनेको छौँ क्या हामीले, केही न केही थप्नु पऱ्यो नि त। This trip changed my perspective. अब के पर्सपेक्टिभ चेन्ज गर्यो? In simple way, after that journey, I started respecting nature more and caring about cleanliness. Now I try to use dustbin, reduce plastic, tell friend not to litter. I also learned that happiness can come from small things like cool morning, warm momo, sunrise. सक्यो। लास्टमा के लेखिदिने? XYZ। कसले लेखेको भनेर लेख्ने चलन हुन्छ क्या, XYZ भनेर लेखिदिने। ल अगाडि जाउँ। अब आयो ग्रामरको पालो। अब ग्रामर र नआत्तिने ग्रामर र अब हाम्रो के छ? भोक्याब मात्रै छ है। ल ओके, ल यहाँ हामी हेरौँ त। The small, एक नम्बरमा the smart student can complete their work creatively भनेको छ। हामीले के भनेको छ? Underline adverb in the sentence. मैले एडजेक्टिभ एडभर्बको मजासँग ग्रामरभित्र भिडियो हालेको छु, त्यो गएर हेर्नुहोस् प्रभु। ल यहाँ के हुन्छ यसको एन्सर? क्रिएटिभली एलवाई लागेको छ, त्यही भएर एडभर्ब भएको सिम्पल। यसको एन्सर के हुने भयो? CRATIVELY। अनि सर यो क्रिएटिभली लेख्ने हो कि के गर्ने हो?
रियल इक्जाममा यहाँ के भनेको छ? Underline the adverb in the sentence. सेन्टेन्समा underline गर भनेको छ, यति मात्र लेखेर आउने होइन, सबै लेख्ने। The smart student can complete their work creatively लेख्ने, अनि एन्सरमा चाहिँ यसरी ल्याएर आउने, बुझ्यौ? ल बी नम्बरमा one of the students in the class is are had been were working very well nowadays भनेको छ। ल सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर सर्च गर्ने, त्यसको रुल नम्बर 10 यो गएर हेर्ने, रुल नम्बर 10 गएर हेर्ने त चाँडोभन्दा चाँडो गएर हेरिहाल्ने यदि गर्नु छ भने। एउटा क्वेसन यहीँबाट आउँछ। अनि त्यसमा मैले के भनेको छु? One of the students, one of the employees, यहाँ प्लुरल आए पनि केही फरक पर्दैन, one of the something, one of the जे आओस्, स्टुडेन्ट, इम्प्लोइज होइन, त्यहाँ प्लुरल आए पनि यदि वान अफ ड्यास आएको छ भने जहिले पनि सिङ्गुलर हुन्छ। त्यसो भए के हुन्छ यसमा? इज हुन्छ। यहाँ यास लागेको छ सर स्टुडेन्ट, are हुनुपर्ने नि, हुँदैन। वान अफ the student भनेको धेरै स्टुडेन्ट मध्येको एउटा student, one of the employees भनेको धेरै इम्प्लोइज मध्येको एउटा इम्प्लोइज, त्यसो भए इज लाग्छ। ओके, ल अगाडि जाउँ। नाउडेज भएको कारणले यहाँ अब यो त क्रस भइहाल्थ्यो प्रभु, यो पनि क्रस हुन्थ्यो, अनि आर र इज बच्थ्यो, अनि त्यसपछि आर र इजमा के हुन्छ? इजै हुन्छ। ल अगाडि जाउँ। She always goes to school foot. Foot भनेपछि के हुन्छ भन्दाखेरि अन, हाम्रो खुट्टाले जाने हो नि त, यो आफ्नै खुट्टा, त्यही भएर के हुने भयो त भन्दाखेरि she always goes to school on foot, खुट्टाले, बाई फुट हुँदैन, अन फुट है। ल सी भन्छु डीमा है, सी, ओके यहाँ डीको सी है, एसएचसी छ त्यो वाला सी है। ल she dash must may might can't have finished the book that I provided. She was looking for another book in the library. हो यस्तो क्वेसनमा चाहिँ थोरै कन्फ्युजन हुन सक्छ के गर्ने भनेर है। यस्तो क्वेसनमा के ध्यान दिने भने पछाडिको पर्सनले अगाडिको एन्सर दिन्छ, भनेको मतलब she was looking for another book in library रे, अर्को बुक हेर्न थालिसके रे, किन? Finish the book that I provided. हो मैले दिएको बुक सकाइसकेको कारणले अर्को बुक खोजिरहेको छ। त्यसो भए मे भनेको सम्भावना, मस्ट भनेको हो पक्कै पनि हो त पक्कै पनि हो। यसमा चाहिँ हामीले पक्कै हुन सक्छ भनेर कन्फिडेन्ट हामी धेरै हुन सक्छौँ के, 99% हुन सक्छौँ। त्यसो भए के हुने भयो यसको एन्सर? मस्ट हुने भयो। कन्फिडेन्ट कसरी हुन सक्छौँ सर? होइन, हुन पनि सक्छ हुन पनि सक्दैन त भन्दाखेरि लजिकल कुरा। किन भन्दाखेरि यहाँ के दिएको छ भन्दाखेरि उसले अर्को बुक हेर्न थालिसके रे, मैले बुक सकाइदिएको थिएँ, सकाइसकेछ भनेपछि पो हेर्छन् भन्ने सेन्स लगाउनु पर्यो के। दिएको बुक छँदै छँदै पनि अर्को बुक किन पढ्ने हो त, त्यही बुक पढ्थ्यो नि त, सकिसक्यो होला त्यही भएर अर्को पढ्यो भने चाहिँ she must have finish the book that I provided, मैले दिएको बुक साँच्चै पनि सकाएको होला त्यही भएर त अर्को बुक खोज्न गएको छ। ल by coming Bhadra we dash get our exam result. अब यो कुरा मैले सिकाउनुको लागि राखिदिएको। Before Bhadra arrives no later than Bhadra the result will published will already be ready है। यो भनेको बाई कमिङ भाद्र भनेको के हो त भन्दाखेरि भाद्र आउनुभन्दा पहिल्यै अथवा भाद्रभन्दा अगाडि, भाद्रभन्दा पछाडि होइन। By coming Bhadra, by coming week, by coming this month, that month, जेसुकै आओस्, बाई प्लस कमिङ प्लस कुनै आएछ भने जहिल्यै पनि हाम्रो के हुन्छ त भन्दाखेरि त्योभन्दा पछाडि होइन। भनेको मतलब भाद्र आउनुभन्दा अगाडि, भाद्रभन्दा पछाडि होइन, त्यो भनेको एउटै हो है। त्यो भनेको एउटै हो। के भइसक्छ त भन्दाखेरि the result will already publish भइसकेको हुनेछ भनेपछि हामीले के लगाउनु पर्यो? फ्युचर पर्फेक्ट टेन्स लगाउनु पर्छ। भनेपछि के हुन्छ फ्युचर पर्फेक्ट टेन्स? यसको एन्सर भनेपछि गेटको बनाउनु पर्नेछ, we will लगाउनु पर्यो, त्यसपछि गेटको के हुन्छ? गट हुन्छ, अनि पर्फेक्टमा के हुन्छ? ह्याभ अनि गट है। जहिले पनि by plus coming plus something आएछ भने के हुन्छ त भन्दाखेरि त्यो टास्क चाहिँ सकिसकेको हुनेछ, पब्लिस भइसकेको हुनेछ हुने हो के है। त्यही भएर यहाँ के हुने भयो त भन्दाखेरि will have got. By coming Bhadra we will have got our exam result, हामी इक्जाम पाइसकेको हुनेछौँ भाद्रसम्म। ल या Her hard work she could not get success, she could not get success एउटा सिचुएसन, हार्ड वर्क गरे तापनि, हार्ड वर्क गरेपछि के हुन्छ त प्रायः जस्तो मान्छेको सक्सेस हुने सम्भावना धेरै हुन्छ, तर हार्डवर्क भए तापनि सक्सेस भइराखेको छैन भनेपछि के लाग्छ? कि त इन्स्पाइट लाग्छ कि त डिस्पाइट लाग्छ, जे लगाए पनि भयो। इन्स्पाइट लगाए पनि इन्स्पाइट अफ लगाउने, डिस्पाइट भने चाहिँ डिस्पाइट मात्रै। Despite her hard work she could not get success. ल, J.G. Farrell's published the Singapore Grip was his last complete book भनेको छ। ओके, ल यसमा चाहिँ हामीले के गर्नुपर्ने हो? यो क्वेसनको पछाडि केही पनि देखिएन है। Was his last complete book. Okay, ल यहाँ केही पनि भनेन, सायद यहाँ पछाडि भनेको हुनु पर्थ्यो होला है, यहाँ केही भनेको हुनु पर्थ्यो होला, यहाँ केही कन्जक्सनको चाहिँ कुरा होला है, यहाँ कुन चाहिँ कन्जक्सन लाग्छ भनेर भनेको होला। ल कनेक्टिभ्स लगा भनेको होला। ल है, J.G. Farrell's publish the Singapore Grip dash which was his last complete book. Okay, यहाँ सिम्पल कुरा विच के लाग्ने भयो त भन्दाखेरि विच, ल कनेक्टिभ्स लगाउने है, यसमा हामी कन्जक्सन लगाउँछौँ है। Which was his last complete book, जुन चाहिँ उसको कम्प्लिट बुक हो भनेपछि विच भयो। ल अगाडि जाउँ। It did not stop dash rain rain raining to rain yesterday. यो क्वेसन के हो त भन्दाखेरि इन्फिनिटी एन्ड जिरन्ड भनेर मैले त्यो ग्रामरको 7वटा सेटहरू सल्भ गराएको छु। जिरन्ड है, जिरन्ड भनेर 7वटा सेट गराएको छु, त्यो हेर्ने मान्छेले गर्न सक्छ। It did not stop भनेको छ, it did not stop भनेर यहाँ आइसकेको छ के त भर्ब वान आइसकेको छ। फेरि रेन आउँछ त? आउँदैन। के हुन्छ? टु रेन हुन्छ त? स्टप टु रेन हुँदैन कहिल्यै पनि। It did not stop raining, gerund है, it did not stop raining gerund. Gerund भनेको के हो? सिम्पल बुझौँ। जिरन्ड भनेको आइएनजी फर्म लागेकोलाई चाहिँ जिरन्ड भन्छन् है। भर्ब होइन यो, आफैमा नाउन हो। र इन्फिनिटिभ भनेको के हो भन्दाखेरि टु प्लस भर्बको फर्स्ट फर्म भनेको बेस फर्म लागेको है, लाई जिरन्ड इन्फिनिटिभ भन्छन्। इन्फिनिटिभ र जिरन्डको क्वेसन हो यो। यसमा जिरन्ड लाग्ने हो कि इन्फिनिटिभ लाग्ने हो भनेर आएको थियो खासमा, भनेको मतलब यो लाग्छ कि यो लाग्छ भनेर आएको हो खास question. It did not stop to rain yesterday हो कि it did not stop raining yesterday हो? रेनिङ यस्टरडे, रोकिँदै रोकेन, परेको परै थियो, रेनिङ भनेको परेको परै थियो। ल, Expert estimate that 1.35 billion people speak English in the world. Change into passive voice भनेको छ। ल गएर VVIP passive voice भनेर एउटा मैले भिडियो बनाएको छु, VVIP passive voice भनेर भिडियो बनाएको छु, त्यहाँ गएर हेर्ने। यो यस्तो खालको क्वेसन भनेको एक्सपर्ट एस्टिमेट that, यो द्याट भनेर जोडेको दुईवटा पोर्सन आयो भने कसरी गर्ने भनेर सिकाएको छु। एउटा पोर्सन यो, अर्को पोर्सन यो, द्याटले जोडेको छ। कसरी गर्ने? सिम्पलवाला तरिका, दुईवटा तरिका हुन्छ, फर्स्टवाला तरिकाले मात्रै गर्ने। भनेको मतलब इट लगाउने जहिले पनि इस्टिमेट छ, यसको के गर्ने त भन्दाखेरि इस्टिमेटेड भनिदिने, यसलाई के गर्ने इस्टिमेटेड भनिदिने, सरी is छुट्यो है, it is estimated भनेको मतलब मैले के गराएँ अहिले भन्दाखेरि प्यासिभ भोइस अगाडिको गराइरहेको छु, के अगाडिको गराइरहेको छु भनेको मतलब इट भनेको इट भइहाल्यो एक्सपर्टको सट्टा। इस्टिमेटलाई के गरेँ फर्स्ट फर्म हो, फर्स्ट फर्ममा कसरी हुन्छ passive by is am are plus verb 3 भनेको मतलब इज भयो। इस्टिमेटलाई के गरेँ इस्टिमेटेड गराएँ। त्यसो भए द्याटको द्याट जस्ताको तस्तै अरू सार्दिने, केही पनि बदल्नु पर्दैन, सिम्पल तरिका, अगाडिको मात्रै चेन्ज गर्ने। It is estimated that dash. यदि यसमा पास्ट टेन्स आएको भए के हुन्थ्यो? एक्सपर्ट इस्टिमेटेड भएको के हुन्थ्यो? इट, त्यसपछि भर्ब टु आयो भने के हुन्छ? एक स्टेप फर्दर जाने, त्यसपछि के हुन्छ? वाज वेयर हुन्थ्यो। It was estimated that भन्थ्यौँ। सिम्पल सजिलोवाला तरिका। अर्कोवाला तरिका पनि छ, त्यो मैले सिकाइनँ अहिले। ल त्यो हेर्ने VVIP video भन्नेमा राखेको छ। ल, My sister said to me, did you pay attention at that time? Change into indirect speech भनेको छ। ल इन्डाइरेक्ट स्पिचमा मैले पनि सिकाएको छु, यसको पनि इन्डाइरेक्ट स्पिचको भिडियो गएर हेर्ने एकचोटि। माई सिस्टरको जहिले पनि के भयो? माई सिस्टरको my sister नै भयो। अब यो सेड टुलाई के गर्ने? जहिले पनि यो क्वेसन मार्क आएको छ भने है, क्वेसनवाला आएको छ भने के गर्ने? आक्स गराउने। आक्स सोधेको हो नि त, क्वेसन भनेको के हो? सोधेको। तिमीले मलाई क्वेसन गर्यो भनेको के हो? आक्स गरेको, आक्स्ड। यसमा के गर्छौँ हामी? आक्स। My sister asked me को मी नै भयो। My sister asked me. अब यहाँ जोड्नु पर्छ, यो हटाउनु पर्छ। यो हटाउँदाखेरि के राख्ने? यदि क्वेसन मार्क आएको छ भने जहिले पनि के गर्ने?
इफ अथवा वेदरले जोड्ने भनेको थिएँ। हामी प्रायः जस्तो इफलाई नै लगाउँ है, इफ र वेदरले जोड्न सकिन्छ। अब my sister asked me if जोडे, if जोड्ने बित्तिकै यो वाला र यो वाला हट्यो, हटिसक्यो। इफ भनेको कनेक्टिभ भयो, यो दुईटालाई हटायौँ हामीहरूले। अब did you pay attention at that time भनेको छ। अब did you pay एटेन्सनलाई फर्स्टमा सजिलो बनाउने तरिकाले के गर्ने त, did you pay एटेन्सनको एन्सर के दिने हुन्थ्यो यदि यो क्वेसनको एन्सर दिनु परेको भए? ल मानौँ did you pay attention at that time भनेको भए हामी कसरी भन्थ्यौँ, एस I PAID paid गराउँथ्यौँ। किन पेलाई did छ भने यतातिर पास्ट टेन्स हुन्छ, I paid attention भनेर भन्थ्यौँ हामी। ल खासमा एन्सर यो आउँथ्यो कि नै हो। अब यसको बनाउने हो कि खासमा, अब my sister asked me if you छ, आई र we first यसबाट हुन्छ, यु यो पछाडिबाट हुन्छ, he she it they हुँदैन, चेन्ज हुँदैन भनेर भनेको छ हैन। यदि आई र वी आयो भने यसबाट चेन्ज गर्नुपर्छ, यु आयो भने पछाडिबाट चेन्ज गर्नुपर्छ है, he she it आयो भने चेन्ज गर्नु पर्दैन भनेको थिएँ। अब यु भनेको के हो, आई मलाई सोधेको हो नि त। My sister asked me if, you भनेको आस्क्ड, अनि पेको यहाँ के थियो पेड, पेड भयो भने के हुन्छ पास्ट टेन्समा ह्याड प्लस भर्ब 3 हुन्छ। मैले लेखाएको छु त्यो ह्याड प्लस भर्ब 3 हुन्छ। यदि पास्ट टेन्स आएको छ, V2 छ भने ह्याड प्लस भर्ब 3 है। I had plus verb 3 भनेको के हो, I had paid हैन, यो मेटाएँ मैले, I had paid attention. ल I had paid attention at that time. Sir at that टाइमको चेन्ज गर्नुपर्छ कि पर्दैन? पर्दैन। खासमा यदि यो ठाउँमा at this time, at this time यो वाला आएको भए माथिको बनाउनु पर्थ्यो, तर माथिमै एट that time भनेपछि चेन्ज गर्नु पर्दैन, आफै चेन्ज भएर आएको छ। तर एट this time भएको भए एट that time, दिसलाई that time गराउँथ्यौँ, यसरी गर्ने हो यो। ल अगाडि जाऊँ। अब लास्टमा choose and copy the correct alternatives भनेको छ। ए नम्बरमा हेरौँ त, which of the following words has a different final consonant sound भनेको चाहिँ यहाँ एउटा ब्रिज, राइज, प्लिज र कज दिएको छ। फाइनल कन्सोनेन्ट भनेको लास्टको कन्सोनेन्ट साउन्ड। ब्रिजको फर्स्टमा के छ, ज ज ज, ब्रिजको ज, ज भनेको जजवाला ज, के जजवाला ज छ। अनि राइज, राइजको के छ, योवाला ज, प्लिज यस्तोवाला ज, कजको कज, कज, प्लिज, राइज र ब्रिज, ज ज ज वाला है। त्यही भएर हाम्रो एन्सर यसको के हुन्छ भन्दाखेरि एन्सर यसको ब्रिज हुन्छ। यहाँ लेखेको हेर्ने हो भने पनि यो वाला ज यहाँ छ, अरूमा सेम वाला ज छ, त्यसको फाइनल कन्सोनेन्ट साउन्ड चाहिँ ब्रिजको अलग हुन्छ। अब बीमा which of the following words is correctly spelled, correct spelling कसको छ भनेको छ, ACCOMMODATE हो कि ACCOMMMODATE हो कि ACOMMODATE हो कि ACOMODATE हो भनेको मतलब यसमा चाहिँ सी पनि दुईवटा हुन्छ, एम पनि दुईवटा हुन्छ। यति कुरा गरौँ, यो वाला हो है यो ACCOMMODATE, double C double M। ल त्यही भएर एकोमोडेट यो वाला हो है। ल अगाडि जाऊँ। Which one of the following words does not have prefix? Prefix र सफिक्सको आएको छ। प्रिफिक्स भनेको सिम्पल बुझ्ने, प्री भनेको पहिला, पहिला भनेको अगाडि, सफिक्स भनेको सकिगयो नि यार, सफिक्स स स सक्यो, सफिक्स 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 सक्यो, यस। ल सफिक्स भनेको वर्डको पछाडितिर जोडिने, प्रिफिक्स भनेको पहिला, प्री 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 पहिला अगाडितिर जोडिने। ल यो भनेको सफिक्स भनेको पछाडितिर जोडिने, प्रिफिक्स भनेको पहिलातिर जोडिने। त्यसो भए पहिलातिर कसमा चाहिँ छैन भनेको छ, डज not have, पहिला कुन कुरा चाहिँ जोडिएको छैन पहिलामा है। डिसओन, ल डिसलाई यदि राख्ने हो भने ओनको मिनिङ आउँछ, आउँछ। ओन भनेको own car, own property, own भनेको आउँछ। डिसलाई यदि अलग गर्ने हो क्वालिफाइडको मिनिङ आउँछ, qualified, yes he is qualified person. Disqualified भनेको ठ्याक्कै उल्टो भयो। डिस्ट्रिक्टको यो डिसलाई हटायो भने ट्रिकको मिनिङ आउँछ, आउँदैन। डिस्ट्रिक्ट आफैमा एउटा मिनिङ हो, डिस्ट्रिक्ट भनेको जिल्ला, त्यसो भए यसमा छैन। डिसेटिस्फाइडको डिस हटायो भने सेटिस्फाईको मिनिङ आउँछ, आउँछ। त्यसो भए के भयो, यसको चाहिँ प्रिफिक्स छैन, त्यसो भए डिस्ट्रिक्ट यसको एन्सर भयो। अगाडि which of the following words comes between the words between beneficial and benevolent. यो चाहिँ मैले मजासँग सिकाएको छु। यो दुईवटा वर्ड छन्, यसको बिचमा चाहिँ कुन चाहिँ आउँछ भनेको छ। यसलाई गराउनको लागि यसरी लेख्ने BENEFICIAL र BENE sorry S VOLENT लेख्ने। अब यसको एन्सर खास चाहिँ बेनिफिट हुन्छ, ट्राई गर्ने कसरी भनेर अरू चाहिँ ट्राई गर्नु थाहा पाउन सकिन्छ। अब कसरी गर्ने त भन्दाखेरि बिचमा राख्ने, कम्स बिट्विन भनेको छ नि, BENEFIT, ल यतिमा पुग्यो। अब बिचमा कसरी आउनु पर्यो त भन्दाखेरि अल्फाबेटिकल अर्डर चाहिँ मिल्नु पर्यो भनेको हो कि ए पछि के आउँछ बी, बी पछि के आउँछ सी, सी पछि के आउँछ डी। ल यसमा चाहिँ यो कट्यो, यो कट्यो, यो कट्यो भनेको सेम कुरालाई चाहिँ हटाइदिने। ई कट्यो, ई कट्यो, ई कट्यो, यो पनि सँगै एउटै ठाउँमा आउँछन्, सक्यो। एन पनि सँगै भयो, सक्यो। ई पनि सँगै भयो, सक्यो। यिनीहरूको कम्पेरिजन गर्न मिलेन। जहाँ चाहिँ फरक आउन थाल्छ त्यहाँबाट हेर्ने। यसको याप छ, यसको याप छ, यसको याप छ, याप पछाडि याप आउँछ, ठिक छ, हो आउँछ, याप पछाडि यापै हुन्छ। ल याप सबैभन्दा फर्स्टमा याप आउँछ, याप पछाडि जी हुन्छ नि त, मिल्यो। त्यसो भए याप पछाडि भी आउँछ त, आउँछ सर, याप पछाडि भी आउँछ, मिलिगयो त। त्यसो भए याप पछाडि भी आउँछ भने मिलिगयो। ल याप पछाडि भी आउँछ, पहिला याप आउँछ, G H M N O P Q R यसरी आउँछ नि त। ल त्यसो भए बेनिफिट यसरी मिलेको हो। सबै मिलेको, तिनटैमा मिलेको काट्न पायो, तिनटामा मिलेन दुईटामा मात्रै मिल्यो भने पनि काट्न पाएन, सक्यो। अब यहाँबाट हेर्न थाल्ने, याफ याफ मिल्यो, याप पछाडि भी आउँछ, आउँछ। यदि याप पछाडि भी नआएर यहाँ यदि सी भइदिएको भए, ल मानौँ यहाँ सी भइदिएको भए यो एन्सर मिल्थेन, किन याफ आयो, याप पछाडि याफ आयो, ठिक छ, याप पछाडि सी आउँछ त आउँदैन नि, अगाडि आउँछ, त्यसो भए एन्सर मिल्थेन। त्यसो यसको बेनिफिट एन्सर मिल्यो। अब last, he burned the midnight oil to complete the project. Solve this sorry in a proper way. Which of the following refers to idioms given below? Idiom भनेको हामी भन्छौँ नि उखान टुक्का भनेर हो त्यो चाहिँ। यसको चाहिँ मिनिङ के हुन्छ भनेको छ, he burned the midnight oil to complete the project. Project सकाउनुको लागि उसले रातभरि बसेर के गर्यो त भन्दाखेरि बत्ती बालेर सकायो अरे। यसको मिनिङ के हो भनेको छ कि बत्ती बाल्यो भनेको मतलब रातभरि बसेर त्यो बत्ती सकाएको त बालेर होइन नि, रातभरि मेहनत गरेर काम गर्यो भनेको खासमा। त्यसो भए work very hard, time waste गरेको होइन, साँच्चीकै त्यो जलायो भनेको त त्यो टुक्की जलाउँथ्यो नि सानोमा, टुक्की जलायो भनेको त होइन नि, काम गरेको रातभरि बसेर त्यो पढ्दा पढ्दा सकिँदा सकिँदा टुक्की नै सकिएको भनेको। ल त्यसो भए यसको एन्सर के भयो, वर्क भेरी हार्ड। ल okay, thank you so much, see you in the next video, take care, bye bye.